हाम्रोमा इकोनोमिक एक्टिभिटी नै कम छ क्या। र इकोनोमिक एक्टिभिटी नै कम छ भन्नुको मतलब सर्भिस इन्डस्ट्रीले त धेरै जब क्रिएट गर्दैन नि त, जति म्यानुफ्याक्चरिङले गर्छ अथवा जति टुरिज्मले गर्छ।
राइट।
सो हाम्रो इकोनोमीको स्ट्रक्चर नै यस्तो भएको छ कि हामीले अहिले प्रायोरिटाइज गरिरहेको चाहिँ hydro power sector. In terms of capital to employment ratio hydro power sector एकदमै कम पर्छ क्या।
एकदम।
जो एक्जिस्टिङ पोलिटिकल पार्टीमै काम गरेको मान्छेहरू जसलाई चाहिँ 34 वर्षसम्म ठिकै लागिरहेको थियो, अब आज एक वर्षपछि आएर 35 वर्ष केही भएन, अब एक वर्षमा चाहिँ 35 वर्ष बेठिक लागिसक्यो।
उसलाई चाहिँ बेठिक लाग्न थालिसक्यो।
85% खेती सकिसक्यो, अब बल्ल मलको कुरा भइरहेको।
अर्थतन्त्रको आयामहरूमा चाहिँ मेनिपुलेट गरेर अथवा कन्ट्रोल गरेर चाहिँ पुँजीको केन्द्रीकरण भएको हुनाले चाहिँ डिस्प्यारिटी यति ठुलो लेभलमा बढ्यो कि अध्यागमन विभागको चाहिँ रिपोर्ट हेऱ्यो भने चाहिँ केसम्म देखिन्छ भन्दा एक दिनमा 3600 भन्दा बढी चाहिँ मान्छे चाहिँ विदेश गएको देखिन्छ।
बजेटमै कति कन्सटेन्ट हुँदो रहेछ भन्ने कुराहरू रास्वपाका धेरै सांसदहरूले आफ्नो जिल्लामा गएर निर्वाचन क्षेत्रमा गएर माफी मागिरहनु भएको छ। एक्टिभिजमले तपाईँलाई क्वेसन गर्न सिकाउँछ, यो कुरा ठिक छैन भन्ने कुरा सिकाउँछ। पोलिटिक्सले तपाईँलाई यो यसरी समाधान हुन्छ पनि सिकाउँछ क्या।
सोल्युसन ओरिएन्टेड यो सिनारियोलाई चाहिँ कसरी तिमीले हेरिरहेको छौ?
यो बजेटलाई एकदमै क्रिटिकल्ली हेर्दाखेरि चाहिँ थोरै इकोनोमीसँग नजोडिएको हो कि जस्तो फिल हुन्छ मलाई चाहिँ।
यो खासमा यो डिस्कसन चाहिँ अब अलि फरक खालको डिस्कसन पनि गर्न खोजेको हो, ट्राई गर्न खोजेको होइन। जस्तो धेरै जसो चाहिँ नि अब अलि पोलिटिकल, सोसियल, अहिले त अब यो जियो पोलिटिक्स भन्ने त एकदमै धेरै यो एकदमै चर्चित भइसक्यो जियो पोलिटिक्स। यो पोडकास्टहरूमा अथवा यो डिस्कसनहरूमा चाहिँ त्यो अब कन्सपिरेसीको पार्टबाट होस् अथवा अरू कुनै पार्टबाट त्यो चिज चाहिँ कहिले पनि छुट्दैन होइन। र यसमा हामीले चाहिँ गर्नु खोजेको चाहिँ स्पेसल्ली आजको टपिक चाहिँ जेनजी विद्रोहको अर्थशास्त्र त्यसमा हो होइन। अब आउनु त पोलिटिकल कुरा, सोसियल कुरा नआउने कुरा भएन, अब अलिक कतिपय सन्दर्भमा जियो पोलिटिक्स पनि आउला होइन। तर कुनै पनि घटनालाई चाहिँ विशुद्ध आर्थिक एङ्गलबाट, इकोनोमिक एङ्गलबाट चाहिँ हेर्दाखेरि कस्तो देखिन्छ, किन भन्दाखेरि चाहिँ कुनै पनि घटना हुनु र नहुनुको पछाडि धेरै कारण भए पनि त्यसको चाहिँ नि अब केन्द्रमा चाहिँ आर्थिक कारण हुन्छ होइन। त्यो भएको हुनाले कतिको अब सकिन्छ सकिन्न, एकदम च्यालेन्जिङ चाहिँ च्यालेन्जिङ जस्तो लाग्छ मलाई चाहिँ। तिमीलाई के लाग्छ?
ठिकै हो, त्यो कुनै पनि कुराहरू हुँदाखेरि त्यसको एउटा कज त भइहाल्छ, कज एन्ड इफेक्ट नहुने भन्ने त कुनै पनि कुरा हुँदैन। कज कुन हो, कुन कजको कुन प्रायोरिटी हो भन्ने चिज चाहिँ हाम्रो आफ्नै भोगाई, हाम्रो आफ्नै अन्डरस्ट्यान्डिङ र हाम्रो आफ्नै पर्सेप्सन हुन्छ नि, जुन एज अ ह्युमन हामीले आफ्नै स्टोरी फेब्रिकेट गर्ने र केमा हामी विश्वास गर्न खोजिरहेको छौँ त्यतातिर प्रिजुडिस्ड हुने कुराहरू पनि हुन्छ होला। अब जस्तै कसैको लागि चाहिँ इकोनोमिक एजेन्डाहरू प्रायोरिटी हुन्छ होला, कसैको लागि होइन ब्याड गभर्नेन्सले गर्दाखेरि यो कुराहरू कज गरेको भन्ने कुराहरू भइरहेको हुन्छ होला, कसैको लागि चाहिँ होइन सोसियल मिडिया ब्यान भएर मात्रै हो, ब्यान नभएको भए हुन्थेन भनेर तत्कालिक कारण मात्रै कसैको लागि प्रायोरिटी हुन्छ होला। सो यो चाहिँ at the end of the day हामीले कुन चाहिँ कुरालाई आफूले आफ्नो भोगाइ बढी र आफ्नो प्रायोरिटाइजेसन बढी राखेका छौँ त्यसमा डिपेन्ड हुन्छ होला। अफकोर्स कुनै पनि एउटा कारण, एउटा घटना हुँदाखेरि चाहिँ एउटा मात्रै कारण भइरहेको हुँदैन, त्यसमा धेरैवटा मल्टिलेयरमा चाहिँ धेरैवटा कामहरू भइरहेको हुन्छ, धेरैवटा त्यसको कजहरू भइरहेको हुन्छ। त्यही भएर हामीले कुनै पनि कुराको गहिराइमा पुग्नलाई चाहिँ त्यो रुट कज एनालिसिस नै गर्नुपर्ने हुन्छ, किन भइरहेको होला त। जस्तै यो जेनजी मुभमेन्टकै कुराहरू हामीले गरिरहँदाखेरि अब त्यसमा बङ्गलादेश र अन्यतिरहरू भइरहेको त्यो युथ वेभ मुभमेन्टको चाहिँ असर नपर्या होला त? पक्कै पर्या होला। नेपालको तत्कालीन राजनीतिक पार्टीहरूले लिएर आएको कुशासन अथवा एक किसिमको नेपोटिजमको कुराहरू, एक किसिमको ब्याड गभर्नेन्सको कुराहरू फ्याक्टर नहोला त? अफकोर्स होला। त्यसमा अलिकति फरेन इन्ट्रेस्टहरू भएका शक्तिहरूले प्ले गर्न खोजेनन् होला त? अफकोर्स खोजे होला नि। भनेको कुनै पनि एउटा घटना अथवा इभन तत्कालीन कारणहरू नै पनि त त्यो भएको भएर चाहिँ सबै कुराहरू को जोड हो भनौँ न, कुनै पनि एउटा फ्याक्टरको मात्रै होइन कि सबै एउटा फ्याक्टरको जोड हो। अब कुन फ्याक्टरको वेटेज कति भन्ने चाहिँ यो अगेन नै मैले भनिहालेँ दुईचोटि, हाम्रो आफ्नै कुरामा बढी डिपेन्डेन्ट हुन्छ होला। तर अहिले रिसेन्ट टाइम, ग्लोबलाइज टाइम र इकोनोमिक एजेन्डाहरू चाहिँ इकोनोमिक एजेन्डाहरूले पोलिटिकल एजेन्डालाई ओभरस्याडो गरिरहेको टाइममा कुनै पनि कुराको अर्थ राजनीति, त्यसको पोलिटिकल इकोनोमिक डाइमेन्सन चाहिँ अलिकति मोर ग्राभिटीको हुन्छ भन्ने कुरामा त खासै आर्ग्यु गरिरहनु पर्दैन।
त्यो सन्देशले भने जस्तै अब जस्तो जेनजी विद्रोहकै कुरा गऱ्यो भने चाहिँ अब विशुद्ध यो एउटै लेन्सबाट मात्रै हेर्दाखेरि चाहिँ इन्कम्प्लिटै हुन्छ होइन। जस्तै आर्थिक मात्रै कारण हो अथवा सामाजिक कारण हो अथवा राजनीतिक कारण हो, त्यो एउटा मात्रै लेन्सबाट हेरेर चाहिँ त्यो डिस्टिङ्ग्विस गर्न त सकिँदैन होइन। तर हामीले ट्राई गर्न खोजेको यो डिस्कसनमा चाहिँ कतिको हामी सक्छौँ यो इकोनोमिक एङ्गलबाट चाहिँ हेर्नु खोजिराखेको हो होइन। अब यो एकचोटि अहिलेको राष्ट्र ब्याङ्कको गभर्नरले चाहिँ मलाई लाग्छ मेरो आफ्नो चाहिँ नि अहिलेसम्मको गभर्नरहरूको बारेमा चाहिँ बुझ्दाखेरि अथवा उहाँहरूको बारेमा सुन्दाखेरि चाहिँ उहाँले जो एउटा कन्टेक्स्टमा एउटा कुरा भन्नुभएको थियो कि अब यो इकोनोमीको डिस्प्यारिटी एकदम बढिसक्यो होइन, सर्टेन मान्छेहरूसँग मात्रै फाइनेन्सियल एक्सिस भयो, त्यसले गर्दाखेरि चाहिँ इकोनोमीको जुन मेजर चङ्क हुन्छ होइन, त्यो चङ्क चाहिँ सर्टेन मान्छेले मात्रै होल्ड गर्ने स्थिति बन्यो। त्यो हुँदाखेरि चाहिँ अब मार्केटको चलायमान भन्ने चिज त फेरि सर्टेन मान्छेहरूले मात्रै मार्केट त चलायमान हुँदैन। त्यो हुँदाखेरि चाहिँ मिडल क्लास सेक्सनमा चाहिँ अहिले डिस्प्यारिटीको कारणले गर्दाखेरि चाहिँ मार्केटमा उसको मुभमेन्ट एकदम कम भइसक्यो, एकदम कमजोर भइसक्यो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ जसले तल सबभन्दा जमिनमा बसेर काम गरिरहेको हुन्छ होइन, जसले माटोसँग चाहिँ अर्थतन्त्र र माटोको बिचमा चाहिँ जसले सङ्घर्ष गरिरहेको हुन्छ अथवा काम गरिरहेको हुन्छ, त्यो ठ्याक्कै भन्दाखेरि उहाँले युज गरेको वर्ड चाहिँ किसानको थियो कि। त्यो किसानले चाहिँ दुईवटा, तिनवटा, पाँचवटा, सातवटा भैँसी पालिरहेको हुन्छ। तर अब यो नेपालको इकोनोमीको चाहिँ जो कन्ट्रोल हुन्छ त्यो चाहिँ टप केही मान्छेहरू मात्रसँग मात्रै छ। त्यो भइसकेपछि के भयो भन्दा त्यो किसान चाहिँ मार्केटमा गएर चाहिँ एक्टिभिटिज गर्न नसक्ने भयो। अब मिडल क्लास पनि मार्केटमा गएर जुन एक्टिभिटिज गर्न नसक्ने भयो। त्यो भइसकेपछि त जो हाम्रो यो सिस्टम जो छ, इकोनोमी छ, इकोनोमीको लाइफमाथि क्वेसनिङ भइरहेछ। त्यस कारणले गर्दाखेरि राष्ट्र ब्याङ्कले चाहिँ अब पोलिसीहरू पनि जो एक्सेस टु फाइनेन्सको कन्टेक्स्टमा चाहिँ सेन्ट्रलाइज अप्पर क्लासतिर अथवा सेन्ट्रलाइज इस्टाब्लिस इन्स्टिट्युसनतिर भन्दा पनि यो मार्जिनलाइज सेक्सनतिर र मिडल क्लासतिर पनि त्यो एक्सेस टु फाइनेन्सलाई फर्काउनुपर्छ। त्यस कारणले ब्याङ्कहरूले चाहिँ लोन दिने कुरामा चाहिँ अब त्यो तिनवटा भैँसी पालेर होइन आफ्नो जीवन निर्वाह गरिरहेको किसानलाई पनि त्यो भैँसीलाई चाहिँ कोल्याट्रल राखेर ब्याङ्कले चाहिँ लोन दिनुपर्छ भन्ने जुन कुरा गर्नुभएको थियो नि, यहीँबाट सुरु गरौँ त।
यो कुराहरू अलि धेरै नुआन्सेसमा नै जानुपर्ने हुन्छ, लेयरमै जानुपर्ने हुन्छ। भले मेरो आफ्नै अध्ययनको फिल्ड पनि यही नै हो होइन। यसमा के छ भने हाम्रो इकोनोमीको स्ट्रक्चरलाई मोडर्न ढङ्गमा थियोराइज गर्ने र यसलाई चाहिँ अलिकति कन्सोलिडेसन गर्ने प्रयासहरू निकै कम भएका छन्। हाम्रो समाजको आर्थिक चरित्रलाई चाहिँ अलिकति समष्टिगत ढङ्गले अलिकति त्यसको सैद्धान्तिकीकरण गर्ने, समाज चाहिँ योतर्फ गइरहेको छ भन्ने, हाम्रो समाज चाहिँ फ्युडलिस्टिक सोसाइटीबाट अहिले यसरी अगाडि बढ्यो, 62-63को आन्दोलन पछि चाहिँ यस्तो यस्तो भइरहेछ हाम्रो इकोनोमिक क्यारेक्टरहरू भन्ने यो चिजहरू चाहिँ यसको जुन ब्याकग्राउन्ड हुन्छ नि वैचारिकी धेरै कमजोर छ। सबैभन्दा पहिलो कुरा त पहिला पहिला बरु सायद राजनीतिक दस्तावेजहरू अलिकति मेहनत गरेर आएका हुन्थे कि जस्तो प्रतीत हुन्छ अहिले हेर्दाखेरि चाहिँ। समाजलाई बुझ्ने कुरामा, समाजको प्रमुख अन्तर्द्वन्द्व के हो भन्ने कुरा बुझ्ने कुरामा, समाजमा विद्यमान रहेका मेजर कन्फ्रन्टेसन पोइन्टहरू कहाँ कहाँनिर हो भन्ने कुराहरूमा। तर पछिल्लो समयमा हेर्दाखेरि चाहे त्यो प्राज्ञिक क्षेत्रबाट होस् चाहे राजनैतिक क्षेत्रबाट होस्, यो वैचारिकी निर्माणमा चाहिँ अलिकति कमजोरी भएको छ। अब वैचारिकी कमजोर हुनको कारणले के हुन्छ भने तपाईँको आफ्नो भोगाईलाई यही नै हो भनेर तपाईँले एउटा जेनरलाइज गरिदिनुहुन्छ, मेरो भोगाई फरक हुनसक्छ, मैले मेरो जेनरलाइज गर्छु। जस्तै नेपालको कृषि के छ भन्ने कुरा तपाईँ बैतडी बसेर हेर्नुभयो भने र ताप्लेजुङ बसेर हेर्नुभयो भने फरक देखिन्छ। एउटा सही मानेमा वैचारिक निर्माण भनेको चाहिँ नेपालभरिको समष्टिगत कुराहरू हेरेर कृषिको जेनरल कुराहरूलाई लिएर अगाडि बढ्नुपर्नेमा तपाईँ हाम्रो भोगाईको आधारमा भएका कुराहरू त्यो विश्लेषणहरू बढी भएको मैले पाउँछु।
जस्तै रेमिटेन्समा आश्रित अर्थतन्त्रले हाम्रो आर्थिक चरित्रहरू कसरी उजागर गरेको छ, हाम्रो एग्रिकल्चर इकोसिस्टममा त्यसले कस्तो असर गरेको छ, हाम्रो सामाजिक व्यवहारमा त्यसले कति असर गरेको छ, रेमिटेन्सले ल्याउने सर्ट टर्म बेनिफिट भर्सेस त्यसले क्रिएट गरेको ग्यापहरू के के छ, यो सबै विषयहरू चाहिँ खास हामीले त्यति मजाले राजनैतिक, यसको राजनैतिक अर्थ राजनीतिक लेन्सबाट हेर्न सकेको जस्तो मलाई लाग्दैन। अब यो कन्टेक्स्टमा चाहिँ के भइरहेको छ भने हामीले चाहिँ आफूलाई जति कुरा थाहा छ त्यसलाई नै एक्स्ट्रापोलेट गरेर यही नै हो भन्ने कुराहरूमा चाहिँ बढी फोकस गरिरहेका छौँ, न कि एउटा समष्टिगत कन्सेन्सस निर्माण गर्ने क्रममा। मैले यसलाई कसरी हेर्छु भने हाम्रो इकोनोमीको प्रमुख पार्ट हामीले एग्रिकल्चर भनेका छौँ, तर तपाईँलाई नेपालको किसान आन्दोलन कहिलेको याद छ?
मलाई 2009।
अनि ल अब मैले चाहिँ स्ट्रक्चरली त्यसरी हेर्छु क्या, हाम्रो समाजले, हाम्रो अर्थतन्त्रले र हाम्रो बौद्धिक वर्गले कहिले त्यो कुरालाई प्रायोरिटीमा गरेको छ? जस्तै हामीले हेऱ्यौँ पछिल्लो समयमा फ्रान्समा र युकेमा तपाईँको if I'm not wrong 200 kilometre जस्तो जाम भयो।
एकदम भेरी ट्रु।
इन्डियामै तपाईँको 20 किलोमिटर जस्तो हरियाणामा ट्र्याक्टर, हरियाणा र पन्जाबमा ट्र्याक्टर चाहिँ गरेर रोड जाम भयो भनेको त्यहाँनिर किन भन्दाखेरि त्यहाँनिर किसानहरूको सङ्गठन, किसानहरूको आन्दोलन चाहिँ बलियो छ। त्यसले नै हो समाजको अर्थ राजनीतिक चरित्र डिफाइन गर्ने। कसले के भन्यो, कसले के रिपोर्टमा लिएर आयो भन्ने कुरा धेरै कम म्याटर गर्छ। नेपालको किसानबाट उदाएको नेताको नाम भन्नुहोस् त, तपाईँले थाहा पाउनुभएको अन्तिम।
गाह्रै छ सम्झिन।
हो, यही हो हाम्रो अर्थ राजनीति, यही नै चुकेको छ। हामीले शब्दमा किसान किसान किसान, ए कृषि भनेको छ, डेभलपमेन्ट सेक्टरले पनि त्यही कुरा भनेको छ, पञ्चवर्षीय योजनामा पनि त्यही कुरा लेखेको छ, तर त्यसको ल्यान्डिङ कहाँ छ त भन्दाखेरि त्यसको ल्यान्डिङ एकदमै कम ठाउँमा छ। यदि किसानलाई हामीले, कृषिलाई हामीले भने जस्तो बलियो हुन्थ्यो भने कृषिका नेता बलिया हुन्थे, कृषिको इकोसिस्टम बलियो हुन्थ्यो, एक्सेस टु फाइनेन्सको कुरा बलियो हुन्थ्यो। इभन त्यो सक्सेसिभ कम्युनिस्ट गभर्मेन्टबाट, सक्सेसिभ डेमोक्रेटिक गभर्मेन्टबाट सक्सेसिभ जेन्जी गभर्मेन्ट आइपुग्दाखेरि पनि यो कुरालाई प्रायोरिटाइज गरेको छैन। भन्छन् हाम्रो इकोनोमीको जगमा कृषि छ, तर त्यो कृषिमा मान्छेले यता पनि जाने बाटो देखाएको छैन, उता पनि जाने बाटो देखाएको छैन। भनिसकेपछि लार्जर सेक्सन अफ पपुलेसन चाहिँ स्टक छ। अनि उसले अल्टरनेटिभमा के देख्छ? रेमिटेन्स देख्छ। त्यो रेमिटेन्सको चरित्र पनि यस्तो छ कि त्यो रेमिटेन्सले यहाँको इम्प्लोइमेन्ट क्रिएसन पनि गर्दैन, उल्टै उस्तै पऱ्यो त्यसमा थपेर हामीले बाहिर पठाउने गरी हामीले कन्जम्सन गर्छौँ। भनिसकेपछि हाम्रो इकोनोमिक एक्टिभिटी जुन अघि तपाईँले गभर्नर सरको रेफरेन्स लिएर भन्नुभयो, म त्यसमा टोटल्ली एग्री गर्दिनँ। हाम्रो इकोनोमीको क्यारेक्टरिस्टिक्स चाहिँ हामीले खासमा जेनरली कुनै पनि देशको एउटा बेसिक ट्रेन्ड हामीले हेर्ने हो भने कृषिबाट सुरु भएर उत्पादनबाट सर्भिसमा जानुपर्ने हो। त्यो हुँदाखेरि मान्छेको साइकोलोजीदेखि लिएर मान्छेको काम गर्ने तौर तरिकादेखि लिएर इकोसिस्टम बिल्डिङमा धेरै कुराहरू हुन्थ्यो। तर हामी के गर्यौँ, एग्रिकल्चर, त्यो पनि रुडिमेन्ट्री एग्रिकल्चर, एउटा सस्टेनेन्स एग्रिकल्चरबाट सिधै सर्भिस सेक्टरमा गयौँ। भने चाहिँ हामीलाई उत्पादन भने के हो, पैसा भने के हो, पैसा कसरी चल्छ, कानुनहरू कसरी चल्छ, एन्टरप्राइज भने के हो, यो सबै कुराहरू हामीले स्किप गरेका छौँ क्या एज अ इकोनोमी। त्यही भएर हाम्रो इकोनोमी चाहिँ अहिलेको अवस्थामा यदि यसलाई रेक्टिफाई नगर्ने हो भने अहिलेको अवस्थामा हाम्रो इकोनोमी चाहिँ एकदमै बबल बेस्ड इकोनोमी हो, यदि भल्नरेबल बेस्ड छ होइन। अब हामी फर्चुनेटली अनफर्चुनेटली किन अहिलेसम्म यत्रो मिडल इस्टर्न क्राइसिस भयो, कोभिड भयो, किन बाँचिरहेको छौँ भने अनफर्चुनेटली नै भन्नुपर्छ। हामीहरू चाहिँ लो स्किल लेबरको रूपमा जान्छौँ। अलिकति हाई स्किल भएको भए हामीलाई पठाइदिइसक्थ्यो, लो स्किल भएको भएर हामी त्यहाँ त्यो जबहरू रिप्लेस नहुने भएको भएर चाहिँ बाँचिरहेको अवस्था छ, जस्तै कन्स्ट्रक्सनमा, माइनिङमा, ट्रान्सपोर्टेसन एन्ड लजिस्टिक्समा होइन। भोलिको दिनमा चाहिँ हाम्रो इकोनोमीले यसरी नै चलिरहने हो भने त हामी एउटा वर्ल्डको लागि एउटा ह्युमन रिसोर्स सप्लायर जस्तो मात्रै हुने भयौँ। सो के भइरहेछ भने ट्रु सेन्समा हाम्रो देशको इकोनोमी, यसको आजको अवस्था, यसको भोलिको अवस्था र यसलाई हामीले कहाँ डोर्याउन खोजेको भन्ने कुराहरूमा एकदमै कम छलफल भइरहेको छ। जस्तै मैले अघि पनि कुरा गर्दै थिएँ, हामीले अहिले आधिकारिक तथ्याङ्कले 62% मान्छे नेपालको कृषिमा छ भनेर भन्छ।
हाम्रो देशको भिजन के हो त? यो इम्प्लोइमेन्टलाई कम गर्ने हो कि होइन? यो इम्प्लोइमेन्टलाई कम गर्दाखेरि हुने खाद्य सुरक्षाको कुराहरू, फुड सोभरेन्टीको कुराहरूलाई कसरी एड्रेस गर्ने भनेको फन्डामेन्टल क्वेसनहरू चाहिँ हाम्रो as a society, as a nature नै हाम्रो कस्तो भइसकेको छ भने कुनै पनि कुरालाई सतहमा चाहिँ मजाले चाहिँ इलाबोरेट गर्ने तर गहिराइमा जान डराउने।
यसमा मैले अलिकति एड गरेँ के अरे अब सन्देशको विषय पनि एग्रिकल्चर इन
मेरो कृषि अर्थशास्त्र नै,
कृषि अर्थशास्त्र होइन। कृषि अर्थशास्त्रमा अब अहिले के अरे पिएचडीको प्रोसेस चलिरहेछ, लगभग कम्प्लिट, सर्वे कम्प्लिट भयो होइन।
सर्वे कम्प्लिट
अब यो नेपालको इकोनोमीको जुन कम्पोनेन्टको हिसाबले पनि मेजर कम्पोनेन्ट नै हो होइन। र फेरि अब ठ्याक्क त्यो सन्देशको सब्जेक्ट पनि भएको हुनाले यही नै विषयमा चाहिँ हामीले अर्को सेसनमा अलिकति छलफल, अलि एक्सटेन्सिभ छलफल गर्दाखेरि चाहिँ गर्नुपर्छ जस्तो अहिले मलाई रियलाइज भयो कि। अनि अब हामी यो फेरि फर्केर हामीले छलफल गर्नु खोजेको ठाउँमा जाँदाखेरि चाहिँ जेनजी विद्रोहको अर्थशास्त्रमा जाँदाखेरि चाहिँ जो भदौ 23 र 24 गते अब जेनजी विद्रोह भयो होइन। जेनजी विद्रोह भइसकेपछि मैले अलिकति पृष्ठभूमि राख्छु। जेनजी विद्रोह भइसकेपछि अब एक त 47-48 पछिको एउटा पोलिटिकल सिनारियो लगभग 62-63सम्म पुग्छ होइन। त्यसपछि अब 62-63 पछिको पोलिटिकल सिनारियो फरक हुन्छ, गणतान्त्रिक पोलिटिकल सिनारियो हुन्छ। यो सबै चिज जोड्दाखेरि 32-33 वर्षको त्यो अवधि चाहिँ त्यस्तो हुन्छ। त्यो सबै चिज मोटामोटी त्यस्तो धेरै आर्थिक हिसाबले त्यस्तो 47 पछिको इकोनोमिक पोलिसी र गणतन्त्र पछिको चाहिँ नि इकोनोमिक पोलिसीमा त्यस्तो ड्रास्टिक चेन्ज केही नै हुँदैन। पहिला जे चिज जस्तो पोलिसी अन्तर्गत चाहिँ नि नेपालको इकोनोमी अगाडि गएको थियो त्यही नै कन्टिन्यू हुन्छ होइन। 32-33 वर्षमा ओभरअल इकोनोमिक फ्रेमबाट, इकोनोमिक लेन्सबाट हेर्दाखेरि चाहिँ 47-48देखि चाहिँ यो 82-83सम्म जाँदाखेरि चाहिँ 32-33 वर्षको जो एउटा टाइम फ्रेम छ, यो टाइम फ्रेममा चाहिँ अब सर्टेन पोलिटिकल पार्टीभित्रका सर्टेन मान्छेहरू चाहिँ पोलिटिकल पावरमा बस्ने भयो र त्यसको वरिपरि चाहिँ कन्टिन्युस 30-32 वर्षसम्म चाहिँ एउटा आर्थिक साम्राज्य नेपालमा चल्यो भनौँ न सर्टेन मान्छेहरूको। त्यो चाहिँ इन्स्टिट्युसनलाइज पनि भयो होइन। ती मान्छेहरू नै गभर्मेन्ट चेन्ज भएपछि भए पनि तिनीहरू नै मेजर इन्फ्लुएन्सर होइन। त्यो आर्थिक, राजनीतिक र सामाजिक हिसाबले तिनीहरू नै बढी इन्फ्लुएन्सर भए जुनसुकै समयमा जसको गभर्मेन्ट भए पनि। त्यो हुँदाखेरि चाहिँ नेपालको अर्थतन्त्रको चाहिँ केन्द्रीकरण चाहिँ सर्टेन एउटा कर्पोरेसनमा अथवा सर्टेन व्यक्तिहरूमा मात्रै सधैँभरि केन्द्रित भयो। त्यो हुँदाखेरि चाहिँ अब यो जो पपुलेसनको फेरि हामीले डेमोग्राफी हेऱ्यो भने चाहिँ इकोनोमिक कन्ट्रोल गर्नेहरू चाहिँ एज अ पपुलेसन चाहिँ कम हुने भए, तर मिडल क्लास हो सबभन्दा बढी समाजमा अलिक बढी चाहिँ नि त्यो मेजोरिटीमा हुने, उसमा चाहिँ इकोनोमीको एक्सिस, क्यापिटलको फर्मेसन, त्यो सबै चिजहरू एकदमै स्क्यारसिटी हुन थाल्यो। ऊ चाहिँ अब हामी एउटा फ्याटर्निटीको कुरा गर्दाखेरि सिए इन्जिनियर छ नि, ऊ जीवन धान्नेतिर त्यतातिर चाहिँ नि ऊ त्यसको चाहिँ नि इकोनोमिक चाहिँ नि क्राइसिस त्यतातिर भयो भने अर्को चाहिँ जुन यो लोवर सेक्सन, लोवर इकोनोमिक हिसाबले लोवर सेक्सनमा चाहिँ नि फल गर्ने जुन एउटा पपुलेसन छ, त्यो पपुलेसन त झन् मिडल क्लासकै त्यस्तो सङ्कट भइसकेपछि तलको चाहिँ त्यो समस्या भयो। यो सबै चिजको वरिपरि हेर्दाखेरि चाहिँ जेनजी मुभमेन्टमा जो एउटा सुशासनको कुरा भयो त्यसको मेन नारा चाहिँ, तर अनइम्प्लोइमेन्ट अथवा अझै भन्दाखेरि चाहिँ यो डिस्प्यारिटी अफ इन्कम होइन, यो असमानता के अर्थ आर्थिक चाहिँ नि उसको असमानताको कारणले गर्दाखेरि चाहिँ त्यसको कज चाहिँ आर्थिक हिसाबले चाहिँ के, कसरी हामी यसलाई चाहिँ डिस्कसन गर्न सक्छौँ, त्यसको स्रोत चाहिँ के हो इकोनोमिक हिसाबले हेर्दाखेरि चाहिँ?
होइन, पहिलो कुरा त यसलाई अलि धेरै नै इलाबोरेसन चाहिन्छ होइन। जस्तै पहिलो कुरा चाहिँ जुन हामीले कुरा गऱ्यौँ 47 र अहिलेको गणतन्त्र पछिको जुन इकोनोमिक पोलिसीमा के के डिपार्चर भयो भन्दाखेरि एकदमै सही पोइन्ट आउट भयो। इनअर्ग्यानिक आउट अफ वे केही पनि डिपार्चर भएको छैन, स्वाभाविक रूपमा हुने परिवर्तनहरू त्यो भइरहेका हो। जस्तै टेक्नोलोजी आयो, टेक्नोलोजी आइसकेपछि इकोनोमिक एक्टिभिटीको अलिकति बढ्यो, इन्फ्लेसनको फिगरले गर्दाखेरि जिडिपी बढ्यो। तर एज सच हामीले अलिकति सिमेन्ट इन्डस्ट्री थोरै बढेको हो, हाइड्रो पावरमा शैलजा आचार्यको पालादेखिकै पोलिसीले काम गरेर अलिकति हाइड्रो पावरमा हाम्रो बढेको, नत्र एज सच एकदमै सर्टेन लेभलमा हस्पिटालिटी इन्डस्ट्री अलिकति बढाएको छ, तर ओभरअल क्वालिटी अफ टुरिज्म के भएको छ भन्ने चाहिँ फेरि क्वेसन मार्क छ। सिग्निफिकेन्टली ल यो सेक्टरको मान्छे चाहिँ खुसी भए अथवा यो सेक्टर चाहिँ इम्प्लोइमेन्ट क्रिएसन भयो यो सेक्टरमा भन्ने चाहिँ छैन। त्यो हिसाबले चाहिँ एकदमै धेरै डिपार्चर नभएको भन्ने कुरा चाहिँ एकदमै करेक्ट हो। त्यो बिचमा केही प्रयासहरू नगरिएका होइनन्, जस्तै इन प्रिन्सिपल यो सामाजिक सुरक्षाको कुराहरू चाहिँ हाम्रो संविधानसँग अलाइन पनि थियो, तर त्यसको एक्जिक्युसन मोडालिटी चाहिँ त्यति धेरै चित्त बुझ्दो देखिँदैन। त्यही भएर धेरैजना मान्छेहरू त्यहाँको जान खोजिरहेका छैनन् अथवा त्यसको पेनिट्रेसन कम छ। जस्तै global health coverage, universal health कभरेजको हिसाबले जुन इन्सुरेन्सको पोलिसीहरू लिएर आयो, त्यसको पनि ब्याड एक्जिक्युसन भयो। सो रफली अलिअलि प्रयासहरू केही भएका हुन्, तर जुन पोलिटिक्सले फड्को मार्यो, म चाहिँ त्यो भन्ने गर्छु क्या, जुन पोलिटिक्सले फड्को मार्यो त्यसलाई सोसियल फड्को र इकोनोमिक फड्को चाहिँ मार्न सकिएन, होइन।
हो, ठिक हो। इकोनोमी एकदम करेक्ट।
जस्तै मैले कहीँ पढेको थिएँ, कुनै पनि देशको पोलिटिकल रेजिम चेन्ज हुनलाई जति टाइम लाग्छ त्योभन्दा बढी इकोनोमिक रेजिम चेन्ज हुन टाइम लाग्छ अरे, त्योभन्दा बढी चाहिँ सोसियल रेजिम चेन्ज हुन टाइम लाग्छ अरे कि। सो हाम्रो अन पेपर पोलिटिक्स चाहिँ चेन्ज भयो भनेको रुलर चेन्ज भयो, तर त्यसलाई ब्याकअप गर्नुपर्ने जुन सोसियल र इकोनोमिकल ट्रान्सफर्मेसन छ त्यो चाहिँ चेन्ज भएन। जस्तै अहिले पनि हेर्ने हो भने समाज, परिवारभित्रको सम्बन्ध, समाजभित्रको सम्बन्ध, समाज अलिकति बृहत समाजभित्रको सम्बन्धहरू चाहिँ कतिपय केसमा फ्युडलिस्टिक नै लाग्छ। हाम्रो एजुकेसन सिस्टम के भइरहेछ भन्ने पनि त्यसमा पनि त्यस्तो ड्रास्टिक चेन्ज भएको जस्तो देखिँदैन। सो स्ट्रक्चरली चाहिँ चेन्ज हुन अफकोर्स टाइम लाग्ला, तर आउट अफ वे गएर कसैले चाहिँ अलिकति रिस्क टेकिङ लिडरसिप लिएर चेन्ज गरेको भन्ने देखिँदैन, एउटा कुरा। दोस्रो जुन इकोनोमिक डिस्प्यारिटीको कुरा छ, नेपालको कन्टेक्स्टमा चाहिँ सायद त्यसलाई हामीले अलिकति चाहिँ मिन ढङ्गले हेर्नुपर्छ कि जस्तो लाग्छ। त्यो कुन सेन्समा भने ग्लोबल्ली हामीले डिस्प्यारिटीको कुरा गर्दाखेरि ल्यान्ड होल्डिङको कुरा गर्छौँ डिस्प्यारिटी हुने कुराहरूमा, तर फर्चुनेटली नेपालमा landless in comparison to total population चाहिँ ग्लोबल रेसियोमा कम छ। भलै चाहिँ एभरेज ल्यान्ड होल्डिङको हिसाबले हामी धेरै कम छौँ, तर ल्यान्डलेस मान्छे इन कम्पेरिजन टु टोटल पपुलेसनमा हामी ग्लोबल सिनारीमा पोजिटिभ इन्डिकेटरमा छौँ हामी, होइन। दोस्रो in terms of access to employment भनौँ, त्यो फरेन इम्प्लोइमेन्टले गर्दाखेरि धेरैभन्दा धेरै मान्छेहरू चाहिँ एटलिस्ट इन्डिया जाने, एटलिस्ट एउटा रेगुलर जब लिने भन्ने छ। त्यो भएको हुनाले नेपालको इकोनोमीको स्ट्रक्चरलाई चाहिँ हामीले बाहिरको लेन्सले हेर्न थाल्यौँ भने हामी रङ पोइन्टमा पुगिन्छ जस्तो लाग्छ। त्यही भएर त्यसको लागि हामीलाई ट्रु नेपाली लेन्स नै चाहिन्छ भन्ने मलाई लाग्छ। अब एकदमै धेरै अल्ट्रा रिच पनि नेपालमा हातैले गर्ने चुन्ने बाहेक धेरै छन् जस्तो मलाई लाग्दैन। सो हाम्रो धेरै चाहिँ के छ भने यो रुरल अर्बन डिभाइड चाहिँ हाई छ जस्तो लाग्छ क्या मलाई चाहिँ, इन टर्म्स अफ मान्छेको इकोनोमिक क्यारेक्टरिस्टिक्स भन्दा पनि। के छ भन्दाखेरि जस्तै हाम्रोमा चाहिँ गभर्मेन्ट सबभन्दा हाइएस्ट इम्प्लोयर हो, प्राइभेट सेक्टर चाहिँ एसएमई सेक्टरले क्रिएट गर्ने, जेनेरेट गरिरहेको इम्प्लोइमेन्टहरू चाहिँ कम छ। जहाँ पनि हामीले हेऱ्यौँ भने कि त लार्ज कर्पोरेसनहरूले जब क्रिएट गरेर हुन्छ, जुन चाहिँ नेपालमा इन कम्पेरिजन अलिकति कम छ, होइन। अनि एकदमै धेरै हामीले चाहिँ एसएमइजहरूबाट जब क्रिएट भएको पनि कम देखिन्छ, किनभने हाम्रोमा इकोनोमिक एक्टिभिटी नै कम छ क्या। र इकोनोमिक एक्टिभिटी नै कम छ भन्नुको मतलब सर्भिस इन्डस्ट्रीले त धेरै जब क्रिएट गर्दैन नि त, जति म्यानुफ्याक्चरिङले गर्छ अथवा जति टुरिज्मले गर्छ।
राइट।
सो हाम्रो इकोनोमीको स्ट्रक्चर नै यस्तो भएको छ कि हामीले अहिले प्रायोरिटाइज गरिरहेको चाहिँ hydro power sector. In terms of capital to employment ratio hydro power sector एकदमै कम पर्छ क्या, जति पैसा लाग्छ र जति इम्प्लोइमेन्ट क्रिएसन हुन्छ।
एकदम।
त्यही भएर हाम्रो इकोनोमीमा मेजर प्रब्लम भनेको हाम्रो इकोनोमीको एक्टिभिटी धेरै छैन। धेरै इकोनोमिक के गर्ने, एउटा इकोनोमिक भाइब्रेन्ट बनाउन यो सानो म्यानुफ्याक्चरिङ, यो ठुलो म्यानुफ्याक्चरिङ, यो त्यसको लागि एउटा जब म्यानुफ्याक्चरिङ भन्ने जुन छ त्यो नभएको हुनाले चाहिँ हाम्रो कम छ। र अर्को कुरा हामीले बुझ्न पर्ने के छ भने हाम्रोमा साँच्चै नै रिसोर्सेस पनि कम छ क्या, होइन। त्यही भएर यसलाई चाहिँ हाम्रो आफ्नो कन्सट्रेन्टहरूलाई विचार गरेर नै हाम्रो प्रायोरिटाइजेसन अथवा हाम्रो एउटा कहाँ पुग्ने भन्ने कुराहरू डिटर्माइन गर्नुपर्ने हुन्छ। पहिला पहिला के भयो भने रङ न्यारेटिभ सेट भयो क्या।
पोलिटिक्समा जस्तै देशलाई सिङ्गापुर बनाइदिने भन्ने नेरेटिभले गर्दाखेरि धेरैजना मान्छेमा चाहिँ ल सिङ्गापुर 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 भनेर एक्सपेक्टेसनमा बन्यो नि त। तर सिङ्गापुर कसरी बन्यो? सिङ्गापुरमा के छ? सिङ्गापुरमा त गाह्रो छ नि त, मान्छेले थुक्यो भने पनि तपाईँको चाहिँ पब्लिक केनिङ भन्छ, चाहिँ भाटै हान्ने हो रोडमै। अब हाम्रोमा त्यो छ त?
छैन।
त्यो हिसाबमा त हामी त उन्नत समाज हो नि त लोकतन्त्रको हिसाबले त। भनेपछि यस्तो रङ नेरेटिभहरू सेट भएर मान्छेहरूलाई चाहिँ धेरै। अब म यसलाई चाहिँ कसरी जोड्छु भने हाम्रो जेनजी मुभमेन्ट हुनुको पछाडि एउटा यसलाई नम्बरमै दिने हो भने मान्छेले एकदमै धेरै इकोनोमिक डिस्प्यारिटी भएर हो जस्तो मलाई चाहिँ लाग्दैन है। मेरो आफ्नो बुझाइ चाहिँ के छ भने लाइसेन्स लिन गयो, मालपोतमा गयो, टियुमा गयो, कर कार्यालयमा गयो, जहाँ गए पनि कन्सटेन्ट फ्रस्ट्रेसन क्या, जहाँ गए पनि इभन खानेपानीमा गयो, बिजुलीको मिटर लिन गयो, भनेको यो सर्भिस डेलिभरी जुन गभर्मेन्ट र जनता जोडिने ठाउँ हुन्छ नि, त्यो ठाउँहरूमा चरम इनएफिसियन्सी एउटा मेजर कारण। दोस्रो भनेको चाहिँ जुन एकदमै धेरै त्यो मिडियाहरूमा चाहिँ आइरह्यो नि त, एकदमै धेरै नेगेटिभिटीहरू क्रिएट भइरह्यो, चाहिँ एकदमै धेरै इन्फ्लुएन्सरहरूले चाहिँ भनौँ न ए केही पनि बनेन देशमा, केही पनि भएन, 35 वर्ष लुटे भन्ने चिजहरू, यो चिजहरूले पनि फ्याक्टर इन प्ले गर्यो। प्लस सोसियल मिडिया ब्यान त तत्कालीन कारण भइहाल्यो होइन। त्यही भएर यसको चाहिँ इकोनोमिक डाइमेन्सन के हो भन्ने कुराहरू अथवा इकोनोमिक डिस्प्यारिटीले गर्दा हो कि अथवा अरू कुनै कारणले गर्दाखेरि हो भन्ने विषयमा चाहिँ अझै अध्ययन जरुरी होला। तर अन टप ओभर अहिले ठ्याक्कै मैले आफूले सोचिरहँदाखेरि चाहिँ यसको पोलिटिकल इकोनोमिक डाइमेन्सन भन्दा पनि यसको सर्भिस डेलिभरी डाइमेन्सनमा चाहिँ बढी वेटेज राख्छु म चाहिँ होइन। किनभने यसो हेर्छु म, अहिले पनि तपाईँले हेर्नुभयो भने पोस्ट जेनजी मुभमेन्ट नेपालबाट बाहिर जाने मान्छे कति घटे त भन्दाखेरि त्यति धेरै घटेको देखिँदैन होइन। अब यदि चाहिँ किनभने अब त्यो कि त त्यसपछि पनि मान्छे होपफुल भएनन् भन्नु पऱ्यो कि त केही भन्नु पऱ्यो होइन। सो त्यो डेटालाई पनि मैले भनेको कुरालाई भ्यालिडेट गर्छ। अब अहिले पनि गभर्मेन्टले प्रायोरिटाइज गरेको के छ त भन्दा जस्तै पासपोर्ट तपाईँको घरमै डेलिभरी गराउने भन्न खोजे मतलब त उसलाई विदेश नजा भन्न खोजेको छैन नि त भनेको, तर सर्भिस पोइन्ट चाहिँ अलि स्ट्रङ भयो, अलि एफिसियन्ट भयो।
छैन।
लाइसेन्सको कुराहरूलाई कति प्रायोरिटाइज गरेको छ गभर्मेन्टले, मालपोतमा भएको कुराहरूलाई कति प्रायोरिटाइज गरेको छ, इभन सिंहदरबारले गर्ने डे टु डे फङ्सनिङमा प्रायोरिटाइज गरेको छ भने चाहिँ अहिलेको गभर्मेन्टले बुझेको छ कि प्रब्लम फङ्सनिङमा छ। फङ्सनल्ली यदि हामी स्ट्रङ भयौँ भने अरू धेरै कुराहरू इकोनोमिक स्ट्रक्चरली नै चेन्ज गर्ने भन्ने कुराहरू प्रायोरिटाइजमा छैन जस्तो लाग्छ। त्यही भएर मलाई चाहिँ यसको पोलिटिकल इकोनोमिक डाइमेन्सन जेनजी मुभमेन्टको छ, तर त्यो डाइमेन्सन भन्दा पनि त्यसको वरिपरि क्रिएट भएका अरू कुराहरू चाहिँ प्रधान हो जस्तो मलाई लाग्छ। किनभने यदि पोलिटिकल इकोनोमिक डाइमेन्सन हुन्थ्यो भने जस्तै लेबर मुभमेन्ट हुन पर्थ्यो, किसान मुभमेन्ट हुन पर्थ्यो, नर्सहरूको मुभमेन्ट हुन पर्थ्यो, जुन इकोनोमिक क्रिएटरहरूको मुभमेन्ट हुन पर्थ्यो, त्यो मुभमेन्ट भएन भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो यो कन्टेक्स्टमा चाहिँ अब जस्तो जेनजी मुभमेन्ट जस्तो 23 गतेभन्दा अगाडि जो एउटा खालको जेनजी मुभमेन्टको डिजिटल सिनारियो भनौँ न होइन, डिजिटल सिनारियो अहिले यसै अलिकति हेऱ्यो भने चाहिँ एउटा ट्रेन्ड चलेको थियो होइन, नेपो किड्स अथवा नेपो बेबीलाई चाहिँ तिनीहरूको एक्सपोज गर्ने जुन ट्रेन्ड चलेको थियो होइन, अनि त्यो ट्रेन्डमा चाहिँ जति पनि नेपो किड्स अथवा नेपो बेबीको बारेमा चाहिँ त्यो एक्सपोज भइरहेको थियो, त्यहाँ चाहिँ जसले कन्टेन्ट बनाइरहेको थियो अथवा जो कमेन्टहरू भइरहेको थियो अथवा जसले त्यो कन्टेन्टलाई चाहिँ सेयर गरिरहेको थियो, उनीहरूले चाहिँ के भनिरहेको थियो भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ यहाँ जीवन जिउन पनि गाह्रो भइसकेको अवस्था छ होइन, हामीले आफ्नो जीवन आफ्नो परिवारलाई हामीले कसरी चलाउने भन्ने सङ्कट छ, अनि तिमीहरूले चाहिँ देश लुटेर तिमीहरूको बच्चा बच्चीले चाहिँ नि के अरे अब भनौँ न अब डेस्टिनेसन वेडिङ गर्नुपर्ने अथवा संसारको सबैभन्दा महँगा चाहिँ नि विलासी सामानहरू तिमीहरूका बच्चा बच्चीहरूले प्रयोग गर्नुपर्ने अथवा तिमीहरूका बच्चा बच्चीहरू डेटिङ जाँदाखेरि चाहिँ होइन एकदम ल्याभिस ल्याभिस ठुल्ठुला चाहिँ नि महँगा ठाउँहरूमा जानुपर्ने, यो त तिमीहरूले वास्तवमा भन्यो भने त लुटेरै गरे हो नि त भन्ने खालको कुरा जो आयो, त्यसमा चाहिँ अहिले सन्देशले राखेको कुरामा चाहिँ ठ्याक्कै कनेक्ट गर्नु खोजेको कस्तो होला त्यो हेर्दाखेरि चाहिँ भन्दाखेरि अब डिस्प्यारिटी भन्दा चाहिँ अब यो गभर्नेन्सको मुद्दा बढी प्रिभेल भयो भन्ने जुन सन्देशको ओपिनियनमा चाहिँ त्यो जुन नेपो किड्स अथवा नेपो बेबीहरूको एक्सपोज गर्दाखेरि चाहिँ उनीहरूले जस्तो खालको चाहिँ पब्लिकबाट ओपिनियनहरू आइरहेको थियो नि, त्यसबाट चाहिँ फेरि डिस्प्यारिटीकै कुरा प्रायोरिटी भएको हो कि जस्तो देखिन्छ नि, यसमा के छ तिम्रो धारणा?
यो यसलाई अलि अब्जेक्टिभली हेर्नु पर्ला। जस्तै नेपो बेबीको ट्रेन्ड त नेपालबाट सुरु भएको होइन, यो विदेशबाटै सुरु भएको हो होइन। नेपालमा कतिजना चाहिँ नेपो बेबी रहेछन् त भनेर यसो तिमीले हेऱ्यौ भने 20 जनाभन्दा तल थियो क्या होइन। अब तर मान्छेको ट्रेन्ड कस्तो हुन्छ भने यतातिर गइरहेछ भने चाहिँ उतातिर हुर्रै जाने भन्ने हुन्छ। अनि त्यो कमेन्ट गर्ने मान्छेहरूलाई पनि मैले आफैले पनि हेरिरहेको थिएँ कि को को हुन्छ भने, जब कि उहाँहरू पनि असली नेपो बेबी हुनुहुन्थ्यो। भनेको कुनै पनि ठाउँमा चाहे राज्य सत्ताको दुरुपयोग गरेर होस् वा चाहे आफ्नै खतरा एक्सपर्टिजले गरेर होस्, 20-25 जना टप मान्छे निस्किने कुरा स्वाभाविक हो। त्यसलाई मैले चाहिँ अन्यथा रूपमा त्यसलाई डिग्ल्यामराइज गर्न म चाहन्न, किनभने स्कुलमा पढ्दाखेरि पनि कोही न कोही फर्स्ट भइहाल्छ होइन। नेपो किड ट्रेन्ड आयो, जस्तै particularly it was more directed to Sher Bahadur देउवाको परिवारसँग जोडिएको, नत्र अनि पोखरा मैले नाम बिर्सेँ होइन, नत्र त खासै त्यस्तो धेरै मान्छेहरूलाई जोडेर गरेको देखिँदैन होइन। इन कम्पेरिजन त्यो सानै नम्बर हो क्या ग्लोबली हामीले हेर्दाखेरि। प्रब्लम कहाँनिर छ भने सोसियल मिडियामा जसले त्यो आन्दोलनहरू गर्यो, जसले उ गर्यो, त्यो हामी जो अथवा जेनजी मुभमेन्टमा आयो त्यसरी डिफाइन गर्ने हो भने सबैजना नेपो किड हो। किनभने एउटा मिडल क्लास अथवा अप्पर मिडल क्लासले क्रिएट गरेको मुभमेन्ट हो नि त यो। त्यहाँ हामीले हेर्दाखेरि सबैजना प्राय कि त गभर्मेन्टमा काम गरेको वा गभर्मेन्टसँग सर्भिस लिएकै मान्छेहरू नै देखिन्छ त्यहाँ। मान्छे नामै लिएर भन्न पर्यो भने पनि त्यो ट्रेन्ड चाहिँ चलेकै हो होइन। जस्तै तपाईँको अहिले आएर रेट्रोस्पेक्टिभली अहिलेको शिक्षा मन्त्रीलाई पनि ए यो पनि नेपो बेबी रहेछ भनेर भन्ने जस्तो आइरहेछ नि त होइन।
भन्ने जस्तो आइरहेछ।
त्यही भएर त्यसलाई चाहिँ मैले त्यति सिरियसली लिएको छैन। त्यो चाहिँ पोइन्ट अफ डिस्प्यारिटी होइन क्या। त्यसमा पोइन्ट अफ डिस्प्यारिटी कहाँनिर हुन्थ्यो यदि त्यो मुभमेन्ट चाहिँ मोर इकोनोमिक डिस्प्यारिटीमा बेस्ड हुन्थ्यो भन्यो भने शिक्षकहरूले आन्दोलन गर्नु पर्थ्यो क्या, प्राइभेट शिक्षकहरूले। तिमीहरूले विद्यार्थीसँग यति आन्दोलन यति पैसा लिइरहेछौ, हामीलाई यति दिइरहेछ। त्यो आन्दोलनहरू नर्सहरूले लिड गर्थे, तिमीहरूले यति लिड गर्छौ, हामीले यति लिड गर्छ। त्यो आन्दोलन कृषकहरूले लिड गर्थे, हाम्रो नाममा चाहिँ तिमीहरू यति खाइरहेछौ, हामीलाई यति दिइरहेछौ। त्यो आन्दोलन प्राइभेट सेक्टरले लिड गर्थ्यो, हामीलाई चाहिँ तिमीहरू यति लिइरहेछौ, तिमीहरूले चाहिँ प्रफिट यति कमाइरहेछौ, डिभिडेन्ड यति खाइरहेछौ। तर त्यो आन्दोलन त्यसरी क्रिएट भएको थिएन क्या। हेऱ्यो भने पनि त्यो आन्दोलनको स्लोगन नै हेर्ने हो भने पनि त्यहाँ इकोनोमिक डिस्प्यारिटी भन्ने थिएन क्या, गभर्नेन्स केही कुरा थियो।
गभर्नेन्सकै कुरा, करप्सन र गभर्नेन्सको कुरा।
र त्यो आन्दोलन चाहिँ किन पनि भएन होला भने त्यो आन्दोलनमा अनफर्चुनेटली धेरै हार्म भएको, डेथ भएको मान्छेहरू चाहिँ बरु दलित अलिकति गरिबहरू भयो, जुन अनफर्चुनेटली हरेक आन्दोलनमा हुन्छ। त्यो आन्दोलनको लिडरसिप चाहिँ फेरि अर्बन मासमै थियो, जसको लागि इकोनोमिक ऊ चाहिँ एजेन्डामा थिएन। बरु के हुनसक्छ भने जो चाहिँ सोसियल मिडिया मार्फत अथवा इभन ट्राभल मार्फत नै देश दुनियाँ देखेको, गभर्मेन्टले दिने फेसिलिटी देखेको, अनि सिधै नेपालमा आएर कम्पेरिजन गरेकोले चाहिँ हुनसक्छ बरु।
सन्तोषलाई यसमा जोडिहालेँ अलिकति, जो हामी जो जेनजी मुभमेन्टको जसले एउटा न्यारेटिभ सेट गर्यो भनौँ न, लिडरसिप भन्ने चिजमा अब नगर्ने हो भने जसले डिजिटल प्लेटफर्ममा चाहिँ सर्टेन टाइमसम्म चाहिँ जसले न्यारेटिभ सेट गर्यो, त्यो अब अलि यो सन्देशको ओपिनियनमा लाई लिने हो भने पनि त्यो चाहिँ सहरी मिडल क्लास अथवा अप्पर मिडल क्लास सेक्सनको वरिपरिबाट न्यारेटिभ सेट भयो भन्ने कुरामा चाहिँ जस्तो एउटा कस्तो कन्ट्राडिक्सन जस्तो देखिन्छ भन्दा हेर्दाखेरि कन्ट्राडिक्सन जस्तो लाग्छ कि लाग्दैन सन्देशलाई होइन? जस्तो जो सहरी मिडल क्लास र अप्पर मिडल क्लास त पुरानो स्टेट अथवा पुरानो पोलिटिक्स अथवा पुरानो स्ट्रक्चरमा पनि उसको इन्फ्लुएन्स त थियो होइन, उसको गभर्नेन्स अब यो ब्युरोक्रेसीसँग पनि उसको आफ्नो राम्रो इन्फ्लुएन्स थियो, इकोनोमीसँग त definitely well certain economic privilege अथवा सर्टेन इकोनोमिक एक्सिसमै थियो। अब पुरानो पोलिटिकल पार्टी र त्यसको नेताहरूसँग पनि उसको कुनै न कुनै लेभलको चाहिँ एउटा इन्फ्लुएन्स अथवा इन्टिग्रेसन थियो होइन। तर फेरि यो जेनजी मुभमेन्टको न्यारेटिभ सेट गर्नको लागि चाहिँ मिडल क्लास र अप्पर मिडल क्लास सेक्सनको चाहिँ नि अब विभिन्न कम्पोनेन्टहरूले काम गरेको देखिन्छ कि। जस्तो इन्फ्लुएन्सरहरूको एउटा ठुलो चाहिँ नि सेगमेन्टले त्यसमा चाहिँ धेरै ठुलो इनपुट दिएको देखिन्छ, केही पत्रकारहरूले पनि त्यसमा काम गरेको देखिन्छ, अब आर्टिस्टहरूले त्यसमा राम्रो भूमिका खेलेको देखिन्छ, कलाकारहरूले पनि एकदम राम्रो भूमिका खेलेको देखिन्छ। त्यो हुँदाखेरि चाहिँ एकदमै अब जस्तो इन्फ्लुएन्सरको कुरा गऱ्यो भने फाइनेन्सियल इन्फ्लुएन्सरहरूले पनि त्यसमा राम्रो भूमिका खेलेका छन् कि, जो आफ्नो प्रोफेसनमा चाहिँ नि एज अ एक्सपर्ट इस्टाब्लिस नै भइसक्यो पहिला होइन, तर चाहिँ उनीहरूले एकदमै राम्रो भूमिका, एकदमै मेहनत गरेर भूमिका खेलेका छन्। यो चिज चाहिँ कस्तो एकदम मैले कन्ट्राडिक्सनको कुरा गरेको, पुरानो सत्तासँग पुरानो संरचनासँग उनको आफ्नो डोमिनेन्स अथवा आफ्नो प्रेजेन्स, अब आफ्नो प्रभुत्व हुँदाहुँदै त्यो सर्कल अथवा त्यो ग्रुप चाहिँ किन यो त्यो पुरानो संरचनालाई चाहिँ क्ल्याप्स गर्नलाई त्यो न्यारेसनको भूमिका खेल्यो? त्यसमा चाहिँ इकोनोमिक एङ्गल लेन्सबाट चाहिँ, इकोनोमिक लेन्सबाट चाहिँ नि कहाँनिर उसलाई चाहिँ पुरानो संरचना अथवा पुरानो इकोसिस्टमसँग उसलाई चित्त बुझेको थिएन अथवा त्यहाँबाट चाहिँ उसले आफ्नो इन्ट्रेस्ट चाहिँ फुलफिल गर्न सकेको छैन, ठ्याक्कै कहाँनिर कन्ट्राडिक्सन क्रिएट भयो जस्तो लाग्छ सन्देशलाई चाहिँ?
होइन, यसको एकदमै ब्रिलियन्ट आन्सर छ। यसको लागि चाहिँ जेनजी मुभमेन्ट होइन, बालेनले चुनाव जित्दाको हेर्नुपर्छ, त्यहाँ पुग्नुपर्छ।
ल जाउँ, त्यहाँ जाउँ।
जस्तै बालेनको चुनाव जित्दाखेरि एउटा अनअफिसियल रिपोर्टहरू थियो कि एकदमै धेरै जना एमाले र काङ्ग्रेसकै मान्छेले पनि बालेनलाई भोट हाले स्वाभाविक रूपमा भनेर, त्यो स्वाभाविकै हो, नत्र कसरी जित्थ्यो र होइन। अनि मलाई पनि इन्ट्रेस्टिङ लाग्यो चाहिँ एमालेकै मान्छे मेयर भएको भए त उनीहरूले चाहिँ एउटा सर्टेन पाइरहेको हुन्थ्यो नि त होइन।
डेफिनेटली।
तर त्यस्तो हुँदैन रहेछ क्या। किन हुँदैन रहेछ भने जस्तै let's assume x भन्ने पार्टी छ, पुरानो पार्टी छ, त्यो एक्स भन्ने पार्टीको लिडरसिपको वरिपरि एउटा यस्तो क्लाउड बन्दो रहेछ, त्यो क्लाउडले दुःख चाहिँ त्यो क्लाउड बाहिर दिने, बेनिफिट चाहिँ त्यो क्लाउडभित्र राख्ने भन्छ नि, जस्तै त्यो प्रफिट चाहिँ आफ्नो, लस चाहिँ गभर्मेन्टको भने जस्तो। अब एउटा एकदमै इन्ट्रेस्टिङ इक्जाम्पल सुनाउँछु तिमीलाई। कुनै एउटा गाउँमा चाहिँ काठमाडौँबाट चलेको एउटा गुन्डाले राज गर्दो रहेछ। अनि ठ्याक्कै त्यो जेनजी आन्दोलनपछि चाहिँ ए काठमाडौँ बसेर हामीलाई राज गर्ने, अब त पालो हाम्रो भनेर त्यो पोलिटिक्सको इम्प्लिकेसन त्यति हुन्छ क्या। तिम्रो क्वेसनमा एकदम क्रिस्प आन्सर चाहिँ के हो भने जुन पोलिटिकल पार्टीहरूले आफ्नो लिडरलाई इन्भिन्सिबल बनाएर र सबै सत्ताको दुरुपयोग चाहिँ आफ्नो वरिपरि सीमित राखे र लामो समय त्यो चाहिँ मान्छेहरूलाई चाहिँ कार्यकर्ता मात्रै बनाएर राखे नि, असन्तुष्टि त्यहाँ थियो क्या। पुरानो पोलिटिकल पार्टीभित्र पनि असन्तुष्टि गुम्सेको थियो होइन। जस्तै हिजो भर्खरै त्यो इन्डियन आन्दोलनमा एउटा भनेको थियो क्या, अबको जनताहरू चाहिँ हाम्रो क्रिटिक हो, पहिला जस्तो हामीले जस्तो मानेर त्यही नै सत्य हो भनेर हिँड्ने हुँदैनन् अबको मान्छे। अबको इच एन्ड एभ्री इन्डिभिजुअल चाहिँ, इच एन्ड एभ्री मान्छे चाहिँ इन्डिभिजुअल्ली क्रिटिक भएर प्रस्तुत गर्छ। कुनै एउटा एजेन्डामा सुभाष र म एउटै गाउँको भए पनि तिमी र म अब फरक हुन्छौँ क्या।
डेफिनेटली।
पहिला त गाउँ भनेपछि गाउँ होइन, क्षेत्री गाउँ भनेपछि क्षेत्री गाउँको मान्छे उर्लेर चाहिँ सिधै भोट हाल्ने हो नि त। अब चाहिँ बल्ल पोलिटिकल कन्सेन्सस, पोलिटिकल कन्सियसनेस यति धेरै चाहिँ हाई छ कि पोलिटिकल कन्सेन्ससहरू भत्किँदैछ र यो चाहिँ इन्डिभिजुअल लेभलमा आइरहेको छ। अब मेरो घरमा मेरो बुवा र मैले गर्ने भोट फरक हुन्छ क्या, होइन?
डेफिनेटली। डेफिनेटली हुन्छ।
त्यो भइसकेपछि चाहिँ के भयो भने पुरानो पोलिटिकल पार्टीहरूले यो कुरा बुझेनन् क्या समाजको फेब्रिकको। हामीले जे गरे पनि अनक्वेसनेबल हुन्छ भन्ने कुरा बुझे उनीहरूले। तर उनीहरूले अनक्वेसनेबल हुन्छ भनेर बुझेको मान्छेहरू, यसले चाहिँ क्वेसन गर्दैन भनेको मान्छेहरू विशेष गरी सामाजिक सञ्जाल मार्फत के हुन सक्दो रहेछ भनेर चाहिँ बुझिरह नि त। चाहिँ अब बगावत चाहिँ त्यहीँबाट सुरु भएको हो क्या, डिसेन्ट चाहिँ त्यहीँबाट सुरु भएको हो होइन। किनभने हाम्रोमा त रिसोर्सेस कम छ, देशकै रिसोर्सेस कम छ, पार्टीको रिसोर्सेस त झनै कम हुन्छ। त्यही रिसोर्सेसमा पनि सीमित व्यक्तिको हालिमुहाली भइसकेपछि त्यही पोलिटिकल पार्टीभित्रको अरू मान्छेहरू चाहिँ के भए, डिस्कन्ट्रोल भएका थिए, कुसमुकुस भएको थियो र उनीहरूलाई चाहिँ ए ल उकुस मुकुस भइसकेपछि जाने ठाउँ चाहिँ भेटाएको हो क्या त्यो आन्दोलनमा होइन। सो त्यही भएर it's not the question of पाइरहेको थियो किन चाहिँ आन्दोलन गर्यो भन्ने होइन क्या।
यो चाहिँ क्वेसन चाहिँ के हो भने सर्टेन मान्छेले पाइरहेको थिए, धेरै मान्छेले पाइरहेको थिएन। त्यो धेरै मान्छे चाहिँ यतापट्टि फर्केको, टिल्ट भएको भएर चाहिँ यो मुभमेन्ट चाहिँ एक्जिस्टिङ आफ्नै पोलिटिकल पार्टी विरुद्ध चाहिँ क्रिएट भएको हो भन्ने कुरा चाहिँ मैले त्यसरी बुझाएको छु।
जस्तो यो ठिक तिमीले भनेको कुरा चाहिँ एकदम ठिक हो जस्तो पनि लाग्यो होइन। अर्को कन्टेक्स्टमा चाहिँ जस्तो इकोनोमिक लेन्सबाट हेर्दाखेरि चाहिँ जेनजी मुभमेन्ट हुनुपर्ने अर्को कारण के हो जस्तो मलाई लागेको छ, त्यसमा चाहिँ म सन्देशको अलिकति ओपिनियन लिन खोजेको हो। अब यो साइन्स एन्ड टेक्नोलोजी स्पेसल्ली चाहिँ डिजिटल जुन इभोल्युसन भइरहेछ नि, अब त डिजिटल रिभोल्युसनको स्टेजमा पुगेको छ होइन। वर्ल्ड चाहिँ डिजिटल्ली नै हरेक कुराहरू, हरेक चाहिँ नि परिभाषाहरू चाहिँ डिजिटल्ली एक्जिस्ट गर्ने ठाउँमा पुगेको छ। त्यो कन्टेक्स्टबाट हेर्दाखेरि संसारमा चाहिँ पहिला अब हाम्रो बुवाहरूको पालामा अझै अगाडि चाहिँ मलाई चाहिँ के एउटा याद छ भन्दाखेरि चाहिँ म ब्याचलर्स पढ्दाखेरि म घरमा गएको थिएँ, मसँग त्यतिखेर एटिएम कार्ड थियो कि, अनि मैले बुवालाई चाहिँ तमघास लिएर आएको थिएँ होइन। त्यतिखेर चाहिँ खासै एटिएम प्रचलनमा आइसकेको थिएन। अनि मैले त्यो बुवालाई चाहिँ त्यो उमा लिएर गएँ कि त्यो एटिएम मेसिनभित्र, अनि मैले कार्ड राखेर पैसा निकालेँ। अनि बुवालाई त्यो नयाँ लाग्यो कि, त्यो बुवाले एटिएममा चाहिँ विश्वास गर्नु भएन, तर एटिएम कार्डबाट जो पैसा आयो नि त्यो पैसामा चाहिँ विश्वास गर्नुभयो होइन। तर अहिले अब संसारमा हेऱ्यो भने त अब रिसोर्सको अथवा एसेट्सको जुन फर्मेसन छ अथवा जुन फर्म छ त्यो त धेरै चेन्ज भइसकेको छ होइन। क्रिप्टोदेखि लिएर एनएफटीसम्म पुगिसकेको छ होइन। त्यो हुँदाखेरि चाहिँ अब नेपालको कानुन चाहिँ फेरि पुरानो एसेट्सलाई अथवा पुरानो सम्पत्तिलाई मात्रै त्यसलाई होल्ड गर्ने, त्यसमा ट्रान्जेक्सन गर्ने मात्रै त्यो नेपालको कानुनले त्यसलाई चाहिँ नि वैध मान्छ अथवा चिन्दछ होइन। अथवा नेपालको कानुनले संसारमा त्यो डिजिटल्ली चाहिँ नि ग्रो भएर एसेट्सको रूपमा संसारले जुन स्थापित गरेको चाहिँ नि सम्पत्तिहरूलाई सम्पत्ति मानिरहेको छैन। तर कस्तो भइदियो भन्दाखेरि चाहिँ अर्को अब जो नयाँ जेनेरेसन छ नि, जेनजेड जेनेरेसन त अब संसारभरि नै इन्टरेक्ट गर्न सक्ने स्थितिमा पुग्यो अहिले साइन्स एन्ड टेक्नोलोजीको इभल्भमेन्टको कारणले गर्दा। र उसले चाहिँ संसारमा एक्सेस पनि पायो कि वर्ल्ड इकोनोमीमा उसले चाहिँ नेपालमै बसेर चाहिँ डिजिटली ट्रान्जेक्सन गर्ने त्यो एक्सेस पायो, जो चाहिँ नेपालको लिगल फ्रेमभित्र चाहिँ अब लिगल फ्रेमले ब्यान गरेको भनौँ अथवा त्यसले रिकगनाइज नगरिसकेको त्यस्तो चिजहरूमा पनि उसले कारोबार गर्थ्यो र उसको जीवन चाहिँ त्यहाँबाट पनि चलिरहेको थियो एउटा। अर्को चाहिँ अब कति धेरै इन्सिडेन्टहरू छ, मैले मेरो आफ्नो लाइफमा देखेको इन्सिडेन्ट चाहिँ मैले यो ब्याकग्राउन्ड किन राखेँ सन्देशलाई त्यसमा अलिकति डिस्कसन गर्नु सजिलो होला भनेर। मेरो एकजना अब साथीको भाइ चाहिँ एमबिबिएस 6th same पढ्ने होइन, उसको चाहिँ 6th सेमको चाहिँ फीको लागि घरबाट पैसा आयो, 90,000 पैसा आयो। म केसमा आफै इन्भल्भ भएको हुनाले पनि यो चिज भनेको। अनि पैसा आयो, अनि त्यसपछि ऊ त्यो पैसा चाहिँ भोलि उसले कलेजमा पेमेन्ट गर्नुपर्ने, उसले बेटिङ गर्यो, उसले सबै हार्यो होइन। अनि त्यसपछि उसले कलेजमा फी तिर्न नसकेपछि उसले इक्जाम एपियर हुन पाएन। पछि थाहा भयो अब ऊ फेल भयो भन्ने थाहा भइसकेपछि किन फेल भयो भन्दै जाँदाखेरि उसले त्यो गरेर छ। अनि भनेको नेपालको एउटा इकोनोमिक एक्टिभिटिजको चाहिँ नि एउटा चाहिँ नि सेगमेन्ट चाहिँ त्यो अनलाइन बेटिङमा पनि छ। अर्को कुरा चाहिँ यो अहिले चाहिँ यो सेल्स र मार्केटिङ अथवा मार्केट प्लेस चाहिँ पहिला फिजिकल्ली चाहिँ नि के अरे एक्जिस्ट गर्थ्यो होइन। अहिले चाहिँ अब सबै चिजहरू digitally, market as a concept नै डिजिटल्ली मात्रै एक्जिस्ट गर्ने ठाउँमा पुगेको छ। त्यो हुँदाखेरि चाहिँ त्यो डिजिटल मार्केटलाई चाहिँ नि रेभेन्यूको रिसोर्स बनाउनको लागि चाहिँ विभिन्न स्किल्सहरू प्रयोग गरेर मान्छेले त्यसलाई पनि एउटा रेभेन्यूको सोर्स बनायो। त्यो हुँदाखेरि त्यो सबै अपरेट चाहिँ फेरि सोसियल मिडियाबाट हुन्थ्यो। त्यो हुँदाखेरि जो सोसियल मिडिया जुन ब्यान गर्ने जुन सरकारको डिसिजन भयो नि, त्यो कारणले गर्दाखेरि धेरै मिडल क्लास मान्छेहरूको चाहिँ डेली रेभेन्यू अथवा डेली इकोनोमीमा डिस्टर्बेन्स भएको फिल भयो कि तिन मान्छेहरूलाई। अब यसको वरिपरि यसको इम्प्याक्ट चाहिँ कति हो जस्तो लाग्छ सन्देशलाई चाहिँ?
त्यति हो जस्तो लाग्दैन। यो त फेरि स्वाभाविक रूपमा डेटाबाट सजिलै पनि निस्किने चिज हो। 10,000 जस्तोमा होला त्यो धेरै धेरै होला जस्तो मलाई लाग्दैन। अफकोर्स के चाहिँ हो भने विशेष गरी मोनिटाइज भएका फेसबुक पेजहरूले आफ्नो मोनिटरी बेनिफिटको लागि सर्टेन केही कुराहरू अतिरञ्जित, सर्टेन केही कुराहरू अलिकति टुक्का हान्ने, अलिकति त्यसलाई मसालेदार चटकदार बनाउने कुराहरू गरे होला नि भन्ने कुरामा खासै रिसर्च चाहिँदैन। त्यो गरि नै रहेछन्, अहिलेसम्म पनि गरि नै रहेछन्, अहिलेसम्म पनि उहाँहरूको राम्रै नै छ।
तर जस्तै सोसियल मिडिया ब्यान भएर चाहिँ कतिजना नेपालीहरूलाई असर गर्थ्यो भन्ने कुराहरू हेर्दाखेरि चाहिँ मलाई त्यस्तो सिग्निफिकेन्ट हो जस्तो लाग्दैन, त्यो सानै नम्बर हुनुपर्छ। अब जहाँसम्म क्रिप्टोको कुराहरू छ, नेपालमा ल चाहिँ हामी ब्याकवर्ड नै छ त्यसको लागि होइन, तर प्रोएक्टिभ चाहिँ छ नेपाल गभर्मेन्ट भन्ने चाहिँ क्रिप्टोमा काम गर्ने त्यो थुप्रै साथीहरूसँग कुरा गर्दाखेरि बुझिन्छ। र उहाँहरूले त अझै के भन्नुहुन्थ्यो भने नेपाल जस्तो पोलिसीमा इन्फ्लुएन्स गर्न सजिलो देश त सायदै छ होला, किनभने यहाँ त एउटा भनौँ न एउटा सामान्य मान्छेले दुई तिनजना मान्छेलाई कुरा गर्ने हो भने मन्त्री पोलिसी मेकरसँग भेटिहाल्ने त्यो त छ एटलिस्ट होइन। त्यो भएको भएर त्यो दुइटै कारण चाहिँ सहायक तत्त्व चाहिँ हुनसक्छ, तर एकदमै सारभूत रूपमा तिनीहरू एउटा मेन अथवा त्यसले गर्दाखेरि भएको हो जस्तो मलाई लाग्दैन। बरु के चाहिँ हो भने त्यो जुन चाहिँ मान्छेहरूमा फिड भइरहेको थियो नि, कन्सटेन्टली फिड भइरहेको थियो गीतबाट, तपाईँको मुभीबाट, तपाईँको पब्लिक ओपिनियन सेप गर्ने मान्छेहरूले कन्सटेन्टली भनेको कुराहरू चाहिँ दिमागमा सेट भएको चाहिँ हो क्या। जस्तै 35 वर्ष भयो, 35 वर्ष भयो, 35 वर्ष भयो, त्यो 35 वर्ष भन्ने चिज चाहिँ यसरी सेट, यसरी साटेको छ।
छापियो, दिमागमा छापियो।
खास न्यारेटिभ भने चाहिँ त्यो हो क्या, 35 वर्षमा केही भएन भन्ने न्यारेटिभ जुन छ नि त्यो चाहिँ खतरनाक तरिकाले नै सेट भएको हो। यसमा अस्ति भर्खरै म सुन्दै थिएँ हाम्रो प्राध्यापक कृष्ण खनालको, उहाँले भन्नुहुन्थ्यो क्या त्यो ओलङ चुङ्गोला गएको रे, बालेनको बारेमा केही थाहा छैन, ओलङ चुङ्गोलाको भित्ताभरि बालेनको बारेमा प्रचार भइरहेको थियो अरे क्या। भनेको त्यो थाहै नहुँदा पनि किन भन्दाखेरि पपुलर न्यारेटिभ चाहिँ त्यसरी काम गर्छ। इन्फ्लुएन्सियल मान्छेहरू, इन्फ्लुएन्स सेप गर्ने मान्छेहरूको अथवा एक किसिमले भनौँ न सेलिब्रिटीहरूको कुराहरू चाहिँ सजिलै पुग्छ क्या जनमानसमा होइन। सो त्यसरी चाहिँ सेट हुने कुरा चाहिँ भएको हो होइन। कुनै एउटा कारणले भन्दा पनि यसरी भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै इभन हाम्रो घर परिवार समाजमा पनि चाहिँ हिजो एक्जिस्टिङ पोलिटिकल पार्टीमै काम गरेको मान्छेहरू जसलाई चाहिँ 34 वर्षसम्म ठिकै लागिरहेको थियो, अब आज एक वर्षपछि आएर 35 वर्ष केही भएन, अब एक वर्षमा चाहिँ 35 वर्ष बेठिक लागिसक्यो भनेको जब हिजोसम्म ठिक थियो होइन।
उसलाई चाहिँ बेठिक लाग्न थालिसक्यो।
सो मलाई चाहिँ त्यो एकदम हाम्रो सामाजिक कनुनरम जस्तो लाग्छ क्या होइन। जस्तै भनौँ न 72 सालमा भूकम्प पछिको रिहेबिलिटेसनमा गभर्मेन्टले एक्जाम्पलरी काम गरे हो भन्ने नै छ। त्यसपछि संविधान भन्यो, कुनै पनि देशमा संविधान बन्नु भने चाहिँ त्यो देशको खास मुहार नै परिवर्तन गर्ने खालको पोलिटिकल सिफ्ट हो नि त। कतिपय कुराहरू स्लो थियो होला तर बनि नै रहेको थियो होइन। तर यस्तो न्यारेटिभ सेट भयो। अब जुन चाहिँ फेरि अहिले अर्थमन्त्रीको श्वेतपत्रमा चाहिँ फेरि 35 वर्षमा यत्रो यत्रो काम भएको छ भनेर लिस्ट आइरहेछ होइन। सो मेन त्यसमा त्यसको असर गरेको भनेको चाहिँ यो 35 वर्ष केही भएन, न्यारेसनले काम गरेको 35 वर्ष केही भएन भन्ने भयो।
न्यारेसनले काम
अनि जेनरली नै आन्दोलनहरू चाहिँ एउटा पुस मात्रै हो क्या। त्यसपछि तत्कालीन घटनाहरू कसरी फोल्ड हुँदै जान्छन् भन्ने कुराले त्यो आन्दोलनको निष्कर्ष त्यो अथवा त्यो आन्दोलन अवतरण कहाँ हुन्छ भन्ने कुरामा असर गर्छ क्या होइन। जस्तै मानिलिउँ प्रहरीहरू त्यति क्रूर नभएको भए 24 गते नहुन सक्थ्यो भन्ने पनि छ। जस्तै त्यसको एउटा प्राइम इक्जाम्पल हेरौँ न हामीले, इन्डियामा दुइटै पार्टी भनौँ न, सिजेपी र नरेन्द्र मोदी सरकारको चाहिँ पोलिटिकल म्याच्युरिटीले गर्दाखेरि एटलिस्ट एउटा ठाउँमा गएर त्यो आन्दोलन क्याप भयो, सेटल भयो होइन।
सेटल भयो।
हाम्रोमा के भयो भने हाम्रोमा कन्सटेन्टली जनताहरूलाई चाहिँ तिरस्कृत गरिरहने, यो आन्दोलन केही पनि होइन भन्ने होइन। नत्र मलाई याद छ चैतमा पनि आन्दोलन भयो हो नि, दुर्गा प्रसाईहरूको आन्दोलन भयो हो नि।
हो, डेफिनेटली एकदमै
त्यो आन्दोलनमा पनि गभर्मेन्टले एक्सपेक्टेसन गरे भन्दा बढी नै जनधनको क्षति भयो हो नि त। गभर्मेन्टले यस्तो इन्डिकेटर पनि नबुझेको देख्दा म चाहिँ सक भएको हो क्या। जस्तै तिमीलाई याद होला बालकुमारीमा इपिएसको आन्दोलनको बेलामा मन्त्रीको गाडी जलाएको आन्दोलन, मान्छे बितेको भयो हो नि।
हो, हो, एक्ज्याक्टली हो, दुइटा
भनेको यो सडकले चाहिँ सत्तालाई च्यालेन्ज गरिरहेछ है भन्ने कुरा त कन्सटेन्टली देखिरहेको थियो नि, त्यो अलार्म थियो नि।
अलार्मिङ चाहिँ थियो तर त्यो चाहिँ अब त्यसको
जस्तै हामीले हेर्दा पनि थियो, राप्रपाको आन्दोलनमा थियो, पछि गएर दुर्गा प्रसाईको आन्दोलनमा थियो, त्यसको आन्दोलनमा थियो, तराईमा हिन्दू मुसलमान दङ्गाको आन्दोलनमा थियो।
हो
भनेको सडकले ट्रिगर दिइरहेको थियो क्या।
हो हो
तर सत्ता चाहिँ यति मैमत्त थियो कि सत्ताले त्यो ट्रिगरलाई अन्डरमाइन गरे हो क्या।
सत्ताले जब त्यो कुरालाई अन्डरमाइन गर्छ तब यो आन्दोलनमा त म अझै एक स्टेप अगाडि गएर के भन्छु भने तत्कालीन आन्दोलन चाहिँ सम्हाल्न नसकेको भएर यति धेरै रक्तपात भएको हो। कोही मान्छे त्यहाँसम्म पुर्याउन खोजिरहेको थियो, अफकोर्स हुनसक्छ, त्यो अहिले नै हामीले गेस गर्ने कुरा होइन, भलै त्यसमा के हो भन्ने कुरा मलाई त लाग्छ एज अ इन्डिभिजुअल, तर त्यो भनिहाल्न मिल्ने त होइन। तर तत्कालको कुरा सेटल गरे भए के हुन्थ्यो भन्ने पनि क्वेसन हो क्या। जस्तै प्रहरी त्यति दमनकारी नभइदिएको भए के हुन्थ्यो, गृहमन्त्री र प्रधानमन्त्रीले ल आउनुहोस् वार्तामा आउनुहोस् हामी राजीनामा गरौँ भने भए के हुन्थ्यो, भोलिपल्ट बिहानैदेखि आर्मी परिचालित भएको भए के हुन्थ्यो भनेको के हुन्थ्यो भन्ने कुराहरूमा टन्नै छ क्या।
त्यसो भन्दै के हुन्थ्यो?
र मलाई इन्डिभिजुअली मैले भन्न मिल्ने चाहिँ के हो भने जुन आन्दोलन चाहिँ सुशासनको नाममा लिडरलेस मुभमेन्ट थियो, त्यो आन्दोलनले स्वाभाविक रूपमा रेजिम चेन्ज त्यही पनि यति रक्तपातपूर्ण त ढङ्गले गर्थेन क्या। त्यो त अब धेरैचोटि आन्दोलनको लिडरहरूले पनि भनिसक्नु भयो, हामीले भन्न अप्ठ्यारो छैन होइन। तर जेसुकै होस् we are here होइन।
यस,
अब त्यसलाई हाम्रो एक्जिस्टिङ पोलिटिकल सिस्टमको जनताहरूलाई हेर्ने नजर र जनताहरूलाई तिरस्कृत गरेको नजर, सडकको ट्रिगरहरू नबुझेको कुराहरूले गर्दाखेरि उहाँहरूले आफ्नो ज्यानलाई नै धरापमा राखेर अब अहिले पोलिटिकल कुहिरोमा चाहिँ बसिरहनु परेको छ।
यो एउटा चिज चाहिँ, एउटा दुईवटा चिज चाहिँ मलाई एकदमै गहिरो होइन, गहिरो एकछिन हामी जाउँ जस्तो लाग्यो कि। एउटा चाहिँ जस्तो हामीले जेनजी मुभमेन्टको जेनजी विद्रोह यसको चाहिँ आर्थिक एङ्गलबाट हेर्न खोजिरहेका छौँ होइन। अब यो त कुनै पनि इभेन्ट हुन्छ अथवा कुनै पनि इन्सिडेन्ट हुन्छ अथवा रिभोल्टको स्टेजमा पुग्छ भने त त्यसको त डेफिनेटली त्यसको त हिस्टोरिकल एउटा जर्नी हुन्छ होइन। त्यो हिस्टोरिकल जर्नीलाई चाहिँ हामीले कतिको त्यस फाइन्डिङ्स गर्न सक्छौँ in terms of economic lens होइन। जस्तो दुईवटा चिज देखिन्छ कि जस्तो 47 45 सालको आन्दोलन जो भयो त्यो आन्दोलनभन्दा अगाडिको नेपालको कन्टेक्स्ट त पञ्चायत कन्टेक्स्ट हो होइन। र त्यो पञ्चायत कन्टेक्स्टदेखि चाहिँ अहिले 82सम्मको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ पोलिटिकली चेन्जेसहरू चाहिँ धेरै चेन्जेसहरू भएको देखिन्छ होइन। जस्तो 45 सालको आन्दोलन भयो, पञ्चायत ढल्यो र बहुदलको स्थापना भयो होइन। तर इकोनोमिक टर्म्सबाट हेर्दाखेरि चाहिँ पञ्चायतकालीन इरामा चाहिँ जो जो इकोनोमीको केन्द्रमा थिए, 46 सालपछि जो गभर्मेन्ट आयो, बहुदल आयो, त्यसपछि पनि इकोनोमीको सेन्टरमा चाहिँ सेम पात्रहरू देखिन्छ कि। हुन त अब यो 7 सालसम्म गयो भने पनि त्यस्तै नै देखिने हो। तर चाहिँ म चाहिँ यो पञ्चायतपछि आउन खोजेको हो। पोलिटिकल पावर अथवा पोलिटिकल पार्टी र त्यसको लिडरहरू, लिडरसिपहरू चेन्ज भए तापनि जो पञ्चायतकालीन इरामा चाहिँ जो इकोनोमिक डोमिनेन्स यहाँ जसको थियो तिनीहरूको नै डोमिनेन्स प्रिभेल गर्छ र कन्टिन्यू हुन्छ जस्तो लाग्छ। त्यसपछि 51 सालमा एमालेको जुन अल्पमतको सरकार बन्यो र मोहन मोहन अधिकारी प्रधानमन्त्री बनिसकेपछि भरत मोहन अधिकारी अर्थमन्त्री बने होइन। अब हेर्दाखेरि चाहिँ नि पोलिटिकल टर्ममा हेर्दाखेरि चाहिँ नि पहिलोचोटि नेपालमा कम्युनिस्टको चाहिँ गभर्मेन्ट आयो भन्ने भयो, अर्थमन्त्री चाहिँ नि पहिलोचोटि चाहिँ नि कम्युनिस्ट ओरिएन्टेसनको अर्थमन्त्री आयो भन्ने भयो। तर इकोनोमिक रिलेसन त पुरानो जो इकोनोमिक पावर सेन्टरहरू थियो त्यो नै क्यारी अन भएको थियो, त्यहाँ एउटा त्यस्तो देखिन्छ। त्यसपछि अब यो 62-63को जनआन्दोलनपछि अब राजनीतिक हिसाबले चाहिँ अब राजाको इरा सकिन्छ, त्यसपछि गणतन्त्र आउँछ, पोलिटिकल चाहिँ नि हिसाबले त्यो हुन्छ। तर इकोनोमिक हिसाबले त जो पहिलाको पोलिटिकल रिलेसन इकोनोमिक रिलेसन थियो, आर्थिक सम्बन्ध जो थियो, त्यही आर्थिक सम्बन्ध नै कन्टिन्यू भएर आएको देखिन्छ होइन। त्यसपछि 70 साल 72 सालमा संविधान बन्छ, त्यस संविधान बनेर 74-75 सालतिर चाहिँ नेकपाको फर्म हुन्छ र त्यसले चाहिँ नि संसदमा 2/3 बहुमत लिन्छ। तर त्यहाँसम्म पनि हेऱ्यो भने चाहिँ पञ्चायतकालीन आर्थिक सम्बन्धबाट विकास भएको संस्थाहरू अथवा व्यक्तिहरू नै कन्टिन्युसन भएको देखिन्छ त्यहाँ।
त्यो चिजको प्रुभन भनेको चाहिँ फेरि यो विनोद चौधरीको बुक हेऱ्यो भने त्यहाँबाट धेरै चिजहरू निकाल्न सकिन्छ होइन। अनि त्यसपछि त्यो हुँदै हुँदै अब यो राजसभाको उदय, बालेनको उदय हुँदै अब अहिलेको सरकारसम्म यस्तो सिनारियो देखिन्छ। धेरै पोलिटिकल चेन्ज भयो, धेरै पार्टिजहरू ढल्ने र बन्ने भयो लामो दौरानमा। त्यसमा पनि लिडरहरू, धेरै लिडरहरू बन्ने र चाहिँ नि निर्माण हुने भयो। तर आर्थिक कोणबाट हेऱ्यो भने चाहिँ जो अर्थतन्त्रको सेन्ट्रलाइजेसन जो छ त्यो चाहिँ खासै धेरै चेन्ज भएको चाहिँ जस्तो एउटा देखिँदैन। एउटा अहिले पछिल्लो अवस्थामा हेऱ्यो भने चाहिँ अब अर्को चाहिँ पोलिसीको हिसाबले पनि जस्तो नेपालमा पहिलोचोटि नव उदारवादी नीति चाहिँ मान्छेले भन्दाखेरि चाहिँ कङ्ग्रेसको 47-48को गभर्मेन्टमा भयो, महेश आचार्यले चाहिँ धेरै नै अझ नवउदारवादको फादर भनेर त नेपालमा त डाक्टर रामशरण महतलाई नै धेरै नै उ गर्ने गरिन्छ। तर हामीले यसो हेऱ्यो, फाइन्डिङ्सहरू हेऱ्यो भने 2043 सालमा चाहिँ वर्ल्ड ब्याङ्क र आइएमएफको जुन गाइडेन्समा चाहिँ एउटा इन्स्ट्रुमेन्ट नेपालमा आउँछ, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भन्ने, त्यो चाहिँ नवउदारवादी न्यू लिबरलाइज पोलिसी अन्तर्गत चाहिँ त्यो चाहिँ राजा त्यतिखेर त राजाले चाहिँ 43 सालमा त्यसलाई चाहिँ नि इन्डोर्स गरे हुन्छ नेपालमा। भनेपछि त अब अफिसियली हेर्ने हो भने त उदारवादी पोलिसी त पञ्चायतकालमै छिरेको देखिन्छ। त्यो 47मा कन्टिन्यू हुन्छ, 51मा त्यहीँ कन्टिन्यू हुन्छ। त्यसपछि माओइस्ट मुभमेन्ट भएर शान्ति सम्झौता भएर माओवादीको चाहिँ नि राजनीतिक उदय हुन्छ, त्यहाँ पनि त्यही चिज कन्टिन्यू हुन्छ। त्यसपछि माओवादीको यो चाहिँ के अरे नेकपा फर्म भएर 2/3 बहुमतको सरकार हुँदाखेरि पनि त्यही नै नीति चाहिँ नि कन्टिन्यू हुन्छ। त्यो हुँदै रासपासम्म आउँदाखेरि अहिले बालेनकालमा पनि त्यही नीति नै फर्म भएको देखिन्छ एकातिर हेर्दाखेरि। अर्कोतिर हेऱ्यो भने चाहिँ अहिले जो एकदमै धेरै बालेन सरकार आइसकेपछि यो सुशासनको पार्टमा विशेष गरेर पुरानो राजनीतिको छत्र छायामा जो आर्थिक गडबडी गरेको चाहिँ मान्छेहरूलाई अथवा व्यवसायहरूलाई अथवा स्थापित मान्छेहरूलाई जो धरपकड गर्ने, कानुनी प्रक्रियामा ल्याउने काम भएको छ, एउटा नाम एकदमै चर्चित छ। र त्यो नामको वरिपरि हेऱ्यो भने चाहिँ धेरै चिज चाहिँ मैले यता जो पोलिसी जो यिनीहरूले चाहिँ कन्टिन्युसन गर्दै आयो र यता त्यो व्यक्ति हेऱ्यो भने चाहिँ ठ्याक्क तिनीहरूको म्याचिङ, इकोनोमीको जो कन्ट्रोल अथवा कब्जा गर्नलाई कतिको म्याचिङ छ भन्ने चिज चाहिँ मात्रै राख्न खोजेको, त्यसमा तिम्रो चाहिँ अलि फर्दर इनपुट पनि आओस् भनेर। दीपक भट्टको नाम एकदमै चर्चामा छ अहिले होइन। अब दीपक भट्टको सँग सम्बन्धित इन्भेस्टिगेटिभ रिपोर्ट्सहरू हेर्ने हो भने मिडियामा आएको कुरालाई इग्नोर गरेर वास्तवमा चाहिँ जो अभियोजन गर्दाखेरि जसको बेसिसमा अभियोजन अगाडि बढाइएको थियो त्यो चिजलाई हेर्ने हो भने चाहिँ दीपक भट्टको वरिपरि एउटा आर्थिक साम्राज्य क्रिएट भएको छ। त्यो चाहिँ संस्थाहरू मार्फत साम्राज्य क्रिएट गरेको छ उसले होइन। जस्तो उसले यस्तो चलाखीपूर्ण तरिकाले चाहिँ आर्थिक युनिटहरू बनाएको छ होइन। एउटा सेन्टरमा आफू एक्लो छ, त्यसको होल्डिङ कम्पनीको मालिक चाहिँ ऊ एक्लै छ कि, इन्फिनिटी होल्डिङ भन्नेको ऊ एक्लै मालिक छ। तर त्यसको पेरिफेरीमा उसले ब्याङ्कहरूमा आफ्नो कब्जा बनाएको छ, डेभलपमेन्ट ब्याङ्कहरूमा आफ्नो कब्जा बनाएको छ, इन्सुरेन्स कम्पनीहरूमा र माइक्रो इन्सुरेन्ससम्म पनि भनेको अहिलेको इन्भेस्टिगेसनमा 7वटा माइक्रो इन्सुरेन्स जो उसको प्लान अन्तर्गत चल्थे, 7वटा माइक्रो इन्सुरेन्स पनि मुछिएका छन् होइन। त्यो हुँदाखेरि चाहिँ हिमालयन रिको कुरा भइहाल्यो, नेप्सेको कुरा भयो भनेपछि अर्थतन्त्रको जति पनि संस्थागत आयामहरू छ त्यो सबै संस्थागत आयामहरूमा उसले आफ्नो एउटा साम्राज्यको लागि चाहिने इन्स्टिट्युसनहरू खडा गरेको देखिन्छ। त्यो हेर्दाखेरि चाहिँ त्यो अभियोजनमै नै लगभग नेपालको स्थापित व्यवसायहरू 80जना व्यवसायहरूलाई चाहिँ अभियोजन प्रक्रिया अगाडि बढाएको छ। त्यसैमा चाहिँ अब त्यही प्रक्रियामा चाहिँ अब नेपाली प्राइभेट सेक्टरको चाहिँ एकदमै रेप्युटेड मान्छेहरू जस्तो शेखर गोल्छाहरूको पनि त्यहाँ कुनै न कुनै हिसाबले नाम जोडिया छ। जस्तो अहिले यो के गुप्ता रे, यो रोहित गुप्ता एकदमै अब यङ बिलिनियरको चाहिँ नि रेसमा भएको, उहाँ चाहिँ अहिले अब फरारको लिस्टमा हुनुहुन्छ भनेको नेपालको इकोनोमीको जो स्थापित मान्छेहरू छन् तिनीहरू नै कोही न कोही यस्तोमा जोडेको देखिन्छ। त्यो हुँदाखेरि चाहिँ यता 43 सालदेखि पञ्चायतले नवउदारवादको नीतिलाई अङ्गीकार गर्दै 82सम्म जति जति पोलिटिकल पार्टीहरू आए उनीहरूले त्यही चिजलाई कन्टिन्यू गरेको। यता चाहिँ यो दीपक भट्टलाई एउटा चाहिँ नि प्रतिनिधि पात्र मान्यो भने त्यस्ता त अरू 10-15 जनाहरू छन्, तिनीहरूकै वरिपरि चाहिँ यो अर्थतन्त्र चाहिँ केन्द्रीकरण गर्ने संरचनाहरू बनेको। यो चिज हेर्दाखेरि चाहिँ एउटा जेनजी विद्रोहको प्रमुख कुरा चाहिँ नीतिगत रूपमा संरचनागत रूपमै नै अर्थतन्त्रको आयामहरूमा चाहिँ मेनिपुलेट गरेर अथवा कन्ट्रोल गरेर चाहिँ पुँजीको केन्द्रीकरण भएको हुनाले चाहिँ डिस्प्यारिटी यति ठुलो लेभलमा बढ्यो कि अब अध्यागमन विभागको चाहिँ रिपोर्ट हेऱ्यो भने चाहिँ केसम्म देखिन्छ भन्दा एक दिनमा 3600 भन्दा बढी चाहिँ मान्छे चाहिँ विदेश गएको देखिन्छ। यो सिनारीलाई चाहिँ कसरी तिमीले हेरिरहेको छौ? एकदमै अलि लामै जाउँ, केही फरक परेन होइन, तर अलिकति डेप्थमा जाउँ जस्तो लाग्यो यसमा चाहिँ
यस्तो भयो। यसमा धेरै लेयरको क्वेसन भयो, म एकदमै लेयर बाई लेयर नै जान खोजेँ। यसको लागि चाहिँ संसारभरि नै हामीले कुनै पनि बिजनेस गर्नको लागि अथवा कुनै पनि एम्पायर क्रिएट गर्नको लागि चाहिने रिसोर्सेसहरू के के हो भन्ने कुरा नै हेर्नुपर्ने हुन्छ होइन। म 2 वर्ष अगाडि बेलायत जाँदाखेरि म दङ परेको थिएँ। त्यहाँको कुनै पनि एकदमै यङ कम्पनीहरू चाहिँ सिन्स 1800 भन्ने क्या
है।
भनेको त्यो म सक भएको थिएँ, त्यो बोतलमा पानी खाएको 1506 अरे क्या कम्पनी। पहिला के थियो उत्पादनको सम्बन्ध भने जोसँग land labour capital जोसँग जसको अधीनस्थ थियो उनीहरू चाहिँ बिजनेसमा हुन्थे। नेपालकै कन्टेक्स्टमा हेर्ने हो अथवा इन्डियाकै कन्टेक्स्टमा हेर्ने हो भने पनि अम्बानी, अदानी, अब यो रेडिको खेतान, यिनीहरूको हिन्दुजा ग्रुप, यिनीहरूको इतिहास सानो छैन नि त, ठुलो सयौँ वर्षको इतिहास।
सयौँ वर्ष छ,
फेरि यसलाई कसरी पनि हेर्नु हुँदैन भने उनीहरू आए सबै लुटे खाए भनेर हेर्ने हो भने हामी गलत ठाउँमा पुगिन्छ। म चाहिँ के मान्छु भने त्यस्ता कम्पनीहरू हिजोको दिनमा पनि 100 वर्ष अगाडि 100वटा थियो होला, आज एउटा होला नि क्या। भनेको त्यो कम्पनीहरू पनि डुबेका छन्। त्यतिखेर कम्पनीहरू सबै त्यतिखेर आएका चाहिँ 100% सक्सेस रेट थियो त त्यतिखेर कम्पनी, त्यो त छैन नि त।
छैन छैन, कति डुब्यो भन्ने त हिसाबै छैन।
एक्ज्याक्टली। अब त्यो हामीलाई चाहिँ कति डुब्यो भन्ने थाहा नभएको भएर हामीलाई यो चाहिँ हो सक्सेस भएको जस्तो लाग्छ।
सक्सेस भएको थाहा लाग्यो,
अर्को भनेको ह्युमन नेचर पनि हो क्या। जस्तै तिमी पढेछौ, तिमीले आफ्नो छोरीलाई नपढाउन सक्छौ त भनेको अब तिम्रो एकाडेमिक हिसाबले त तिम्रो लिनिएज भरि नै त्यो बढ्दै जाने हो नि त, हो कि होइन? बिजनेसहरू पनि त्यही हो क्या। जस्तै हिजोको दिनमा अम्बानीको एक जेनेरेसन अगाडिको मान्छेले टेक्सटाइल सुरु गरे, बिजनेसमा डिसिप्लिन भयो, पोलिटिकल कनेक्सन भयो, जेसुकै भयो, त्यो कन्टिन्यू भयो।
त्यो कन्टिन्यू।
आजको दिनमा आएर यो टेक्निकल रेभोल्युसन अघि तिमीले भनेको एआईले के गरिरहेछ भने अब चाहिँ ल्यान्ड लेबर क्यापिटललाई चाहिँ सेकेन्ड प्रायोरिटी हो।
मिन्स अफ प्रोडक्सनको डेफिनेसनै
डेफिनेसन चेन्ज हुने क्रममा छ। तर त्यो हुँदै गर्दाखेरि पनि आज तिमीसँग एउटा आइडिया छ, बिलगेट्ससँग एउटा आइडिया छ, को अगाडि बढ्ला त भने अफकोर्स बिलगेट नै अगाडि बढ्ला, तर सम्भावना चाहिँ तिम्रो पनि रह्यो।
डेफिनेटली
भनेको ल्यान्ड लेबर र क्यापिटलसँग अब के जोडियो, अन्टरप्रिनियरसिप जोडियो। सो प्रोडक्सनको फङ्सन चाहिँ अब चाहिँ अलिकति चेन्ज भएको जस्तो देखिन्छ। त्यो भएको भएर तिम्रो चाहिँ जसले बिजनेस गर्यो तिनीहरूले चाहिँ सबैले राजनीतिक आडमा चाहिँ लिए होलान् भन्ने हो भने हामी गलत ठाउँमै पुगिन्छ जस्तो मलाई लाग्छ। जस्तै बिजनेसहरू त कति इनोभेसनहरू भएका छन्, नेपालमा भएको छैन। जस्तै पेनिसिलिन उत्पादन गर्नेले मान्छे त कम्पनी त आज संसारको सबभन्दा धनी कम्पनी छ, त्यसले राजनीतिक आडमा गर्यो होला त? होइन होला, डेफिनेटली होइन होला।
त्यति मात्रै होइन, अस्ति किङ्स कलेजमै हामीले जुन ब्रान्डिङ गरे चियाको हेऱ्यो नि, नेक्स्ट लेभल थियो नि त्यो होइन।
होइन, चियाको एक्जाम्पल होइन। जस्तै अब चाहिँ तिम्रो गुगलले नै पनि राजनीतिक आडमा त गरे होइन होला, त्यो त एउटा सर्टेन कुराहरूले इनोभेट भयो होला।
इनोभेट त भयो।
कोर्स फेरि के हो भने यसलाई फेरि स्वाभाविक लिन्छु क्या म चाहिँ, राज्यको स्रोत दुरुपयोग गरेर इन्स्टिट्युसनल क्रोनी क्यापिटलिजम गर्न चाहिँ एब्सोल्युटली हिनियस क्राइम हो। त्यो
कन्टेक्स्ट नै नेपालको कन्टेक्स्टमा के हो
चाहिँ क्राइम हो होइन। राज्य संयन्त्रलाई नै प्रयोग गरेर लाइसेन्स राज चलाउने, राज्य संयन्त्रलाई प्रयोग गरेर अरूलाई एक्जिट गर्ने, राज्य संयन्त्रलाई प्रयोग गरेर दुश्मनहरूलाई भिलेनाइज गरिदिने, राज्य संयन्त्रहरू प्रयोग गरेर चाहिँ उत्पादनको सबै स्रोत साधनहरू आफ्नोमा केन्द्रीकृत गर्ने, त्यो गलत हो।
होइन, त्यसमा कुनै शब्दहरू डिप्लोमेटिक हुन जरुरी नै छैन। तर फेरि बिजनेस गर्ने सबैलाई भिलेनाइज गर्नु पनि हुँदैन। फेरि यो चाहिँ एटलिस्ट तिमी हामी चाहिँ फेरि तिमी हामी कुन कन्ट्राडिक्सनमा बस्नु हुँदैन भने देशको इकोनोमिक प्रोस्पेरिटी पनि चाहिएको छ हामीलाई।
यस यस डेफिनेटली।
त्यसको इन्जिन को हो त? त्यसको इन्जिन त फेरि उद्यमी नै हो। अब देशको प्रोस्पेरिटी नै चाहिएको छ, सबै उद्यमीलाई भिलेनाइज गर्न थालियो भने त अब हामी चाहिँ के भयो, हामी एक्टिभिस्ट जस्तो भयौँ क्या। भनेको केही चाहिएको छैन अब, तर सबै चाहिएको छ, बोल्न मात्रै परेको छ।
बोल्न बोल्न मात्रै परे।
त्यही भएर म चाहिँ एकदमै क्याटेगोरिकल हुन्छु यो कुरामा, होइन। फेरि नेपालको यसमा ल पनि हेर्नुपर्छ क्या। म तिमीलाई एउटा सिम्पल इक्जाम्पल दिन्छु। नेपालमा कानुनहरू नै यसरी बनाइएछ कि त्यो कानुन प्रत्येक पाइलामा नमिचिकन तिमी अगाडि नै बढ्न सक्दैनौ। जस्तै म सिम्पल उदाहरण दिन्छु, काठमाडौँमा जग्गाको जति कारोबार हुन्छ, कति चाहिँ गभर्मेन्टको ल म्यान्डेट मानेर कारोबार भएको हुन्छ होला। त्यो चाहिँ लको पालना गर्ने भनेको चाहिँ हामीले लको पालना कानुनी शासन भनिरहँदाखेरि त्यो कानुन कस्तो बनाएको छ भन्ने पनि ठुलो क्वेसन हो क्या।
एकदमै।
ल म कानुनी शासन पालना गर्छु भने, तर कानुन कसले बनाइरहेछ त नि, कसको लागि बनिरहेछ, कानुन कसले डिक्टेट गरिरहेको छ, कानुन चाहिँ कस्तो छ भन्ने कुरामा पनि जान पर्छ क्या हामी जतिको सचेत मान्छे छ।
कसको लागि होइन, एकदमै ठिक हो।
जस्तै सिम्पल इक्जाम्पल तिमी हामी कति ठोकिन्छौ नि, हेर न, जस्तै चाहे त्यो ट्याक्सको इम्प्र्याक्टिकल लजहरू होला होइन, चाहे त्यो फुल अडिटको इम्प्र्याक्टिकल लजहरू होला होइन, चाहे त्यो अहिले आइरहेको चाहिँ फाइनकै कुराहरू होला होइन, कम्पनी रजिस्ट्रेसन कार्यालयमा गएर तिमीले कम्पनी दर्ता गर्दा होस् वा बन्द गर्दा होस्को कुराहरू होला होइन, चाहे इभन ब्याङ्ककै केवाइसीको कुरा होला। चेकमा तिम्रो अस्ति भर्खरै मैसँग त्यस्तो इन्सिडेन्ट भयो, एकजना चेकमा सिग्नेटरी नेपाल बाहिर जानुभयो, उहाँले लेख्दाखेरि एटी लेखेको वाइमा डबल कोरिएछ, चेकै साटिएन। भनेको ल कसले बनाइरहेछ, कसरी बनाइरहेछ। त्यही भएर कोही मान्छेलाई इलिगल करार गरिरहँदाखेरि चाहिँ हामी आफू पनि एकचोटि यसो सोचेर हेरौँ क्या, इलिगालिटीको जस्तै अहिले त नहोला, आजभन्दा 5 वर्ष अगाडि पैसा दिएर लाइसेन्स खुवाउने त कमन थियो त, Very common त्यो।
Very common.
अनि म त्यसलाई एकदम सिम्पल इक्जाम्पलको रूपमा लिन्छु क्या, त्यो किन कमन थियो भन्दाखेरि हाम्रो ल नै यस्तो बनाइदियो कि अब त्यहाँ लाइसेन्समा पुग्नै 2 दिन लाग्ने, के अरे 2 महिना लाग्ने, 4 दिन छुट्टी नलिकन लाइसेन्स बन्थेन। त्योभन्दा सजिलो के भयो, मान्छे त इकोनोमिकली एफिसियन्ट प्राणी हो नि त।
एक्ज्याक्टली.
अब उसलाई त्यो टाइमभन्दा उसले हेऱ्यो होइन।
टाइमको कुरा भन्दा हेर्छौ।
सो त्यही भएर इलिगल भन्ने कुराहरू चाहिँ कसैलाई करार गर्नुभन्दा अगाडि ल कस्तो छ भन्ने कुराहरू पनि हेर्न जरुरी हुन्छ। जस्तै नेपालमा अहिले तिमीले हेऱ्यौ भने, म अस्ति पनि भन्दै थिएँ, एउटै तिम्रो डिटेल चाहिँ 10 ठाउँमा भर्न पर्छ क्या, एउटै डिटेल। मालपोतमा पनि त्यही भरिएको छ, यहाँ पनि त्यही भरिएको छ, बिजुली लिन जान त्यही भरिएको छ, धारा लिन जान त्यही भरिएको छ, यत्रो यत्रो मोटो मोटो ठेली भरिएको छ।
जस्तै ब्याङ्क नयाँ अकाउन्ट खोल्नु पऱ्यो भने तिमीसँग 10वटा ब्याङ्क छ, अब 11औँमा जानु पऱ्यो भने फेरि सेम लिमिटेसन छ।
पऱ्यो हो त्यही भएर त्यो भनेको के हो भने ल नै यति कम्प्लेक्स बनाइदिएछ। म तिमीलाई एउटा यसको खतरा एकाडेमिक स्टडी पनि भन्छु क्या। कुनै पनि ल किन बलियो हुन्छ, जस्तै हाम्रो चाहिँ हामीलाई लाग्छ नि ओ कडा कानुन छ अनि हामी त्यो कडा कानुन भन्नेलाई ग्ल्यामराइज गरिदिन्छौँ क्या। हामीलाई त्यो कानुन कति इफेक्टिभ छ भन्ने मतलब छैन।
एक्ज्याक्टली, प्रभावकारिता हेर्नु पर्नेमा होइन,
त्यो हाम्रो एकदमै एकजना वरिष्ठ शेषमणि र मैले आर्टिकलै लेखाएको छौँ कि नेपालमा कानुन कसरी बन्छ भन्ने, एकदमै वाइल्डली एकदमै धेरै मिहिनेत गरेर लेखेको आर्टिकल हो। कानुन संसारभरि चाहिँ किन कडा बनाइँदा रहेछन् भने भ्रष्टाचार हुन सजिलो हुँदो रहेछ क्या कडा कानुन भएपछि। त्यसको प्रत्यक्ष सम्बन्ध चाहिँ भ्रष्टाचारसँग रहेछ। जति कडा कानुन बनायो, कडा कानुन भइसकेपछि त्यसको फाइन पेनाल्टी रिकभरी पनि कडा हुने भयो, अनि त्यहाँनिर लुप होलहरू क्रिएट हुँदो रहेछन् कि त्यहाँ सेटलमेन्टमा कुरा आउने भयो, आउट अफ लिगल सिस्टमको सेटलमेन्टको कुराहरू आउने।
त्यहाँ चाहिँ सेटलमेन्टमा आउने। एक्ज्याक्टली।
र त्यो देशमा जुन देशमा चाहिँ ओनरसिप नलिएका मान्छेले कानुन बनाउँछन्, जस्तै विशेष गरी ल मानिलिउँ डेभलपमेन्ट सेक्टरको प्रोत्साहनमा कुनै कानुन आयो, नेपालमा अहिले नेपालले कतिवटा कानुनहरू चाहिँ साइन गरेर इन्भाइरोमेन्टली हाम्रो कम्पनीहरू यहाँ इस्टाब्लिस गर्नै नसक्ने अवस्था छ नि त। किनभने हामीले गएर भटाभट साइन हान्दैछौँ कानुन, कहाँ हो के हो कानुन थाहै छैन भनेको, त्यसको असर थाहा छैन।
थाहै छैन त्यसको त्यसको असर कति पर्छ थाहा छैन।
भनेपछि हामीले कोही कुरालाई इलिगल भनिरहँदाखेरि कानुन चाहिँ फेरि 100% छ भन्ने हिसाबले एज्युम गर्नु हुँदैन। त्यो भएर मेरो कन्क्लुजन के हो भने इकोनोमिकली एक्सभन्दा why prosper गर्ने विभिन्न कन्डिसनहरू हुन्छन्। सरकारसँगको सामिप्यता एउटा कुरा होला, फाइनेन्सियल डिसिप्लिनको कुरा एउटा होला, इमेजिनेसनको कुरा एउटा होला। भनेको कुनै एउटा फ्याक्टरले, जस्तै सरकारले मात्रै चाहिँ, तिमीलाई सिम्पल इक्जाम्पल दिन्छु, सरकारले मात्रै प्रोटेक्ट गरेर कम्पनी चल्ने भए सरकारी कम्पनीहरू चाहिँ किन डुब्या त? त्यहाँ त झन् प्रत्यक्ष थियो त, सरकारकै प्रोटेक्सन थियो त। डिडिसी जस्तो कम्पनी किन डुब्थ्यो त्यसलाई? कोही एउटा व्यक्तिलाई हामीले सरकारको संरक्षणमा यो बाँच्या हो भन्ने हो भने सरकारकै संरक्षण भएको, घोषित रूपमा भएको, लिगल रूपमा भएको कम्पनीहरू चाहिँ किन डुब्यो होइन? त्यही भएर त्यो मात्रै कुरा होइन, लेयरमा विभिन्न कुराहरू हुन्छन्। जस्तै भनौँ न, विनोद चौधरी अथवा कुनै एउटा त्यस्तै नेपालकै प्रतिष्ठित उदाहरण, बिजनेसम्यानको उदाहरण लिने हो भने गभर्मेन्टकै चाहिँ ऊ भएर अथवा यो राजनीतिक ऊ भएर चाहिँ यसलाई गरे भने त विनोद चौधरीकै डुबेका कति कम्पनी छन् होइन, विनोद चौधरीका उत्रेका कति कम्पनी होलान् होइन। सो यसलाई यसरी चाहिँ टाइपकास्ट गर्नु हुँदैन क्या। जुनमा हाम्रोमा चाहिँ के छ भने हाम्रोमा पपुलर न्यारेटिभ चाहिँ कोही मान्छे सफल भयो अथवा कोही बिजनेस सफल भयो भने यो चाहिँ ध्वस्तै सरकारकै कारणले सफल भयो होला भन्ने छ, लुटेरै ल्यायो होला भन्ने छ।
अथवा यसले लुटेरै ल्यायो होला भन्ने खालको त्यस्तो
त्यसलाई त्यसरी गर्नु हुँदैन। तर त्यो भन्दै गर्दा मैले भनिहालेँ, क्रोनी हिसाबले गरेका क्यापिटलिस्टिक कामहरू चाहिँ दुत्कार योग्य नै छन्। तिनीहरूलाई चाहिँ कुनै पनि हिसाबमा ग्ल्यामराइज गर्नु हुँदैन होइन। जस्तै एउटा ओपन सोसाइटीमा के हुन्छ भने, एउटा ओपन सोसाइटीमा तिम्रो खास हामीले चाहिँ सम्पत्तिको हक अथवा property, right to enterprise, right to property भनिरहँदाखेरि तिमी हामी हाम्रो बिजनेस गर्न कतिको लेख्न त लेखेको छ राइट टु प्रपर्टी भनेर, तर कतिको आफ्नो ओनरसिपमा गर्न पाइरहेछौँ त भन्ने कुरा हो नि त होइन। त्यो एउटा सभ्य समाजमा, एउटा ओपन सोसाइटीमा इकोनोमिक फ्रिडमको सबैलाई हुन्छ क्या। अब यहाँ त तिम्रो यो चिज गर्न गयो, लाइसेन्स भनेको छ, कोअपरेटिभ चलाउँछु भनेको छ, पाउँदैन, एनजिओ खोल्छु भन्दा पाउँदैन, स्कुल खोल्छु भन्दा पाउँदैन, रेस्ट्रिक्सन्स बढी छ नि त।
केही समस्या केही समस्या, रेस्ट्रिक्सन बढी भयो। प्रोस्पेरिटीको लागि चाहिँ रेस्ट्रिक्सन्स बढी,
प्रस्पेरिटीको लागि चाहिँ गभर्मेन्ट, हाम्रो चाहिँ के हो भने अब यो of course political ideological difference हो होइन।
डेफिनेटली ठिक छ।
गभर्मेन्टको काम चाहिँ एन्स्योर गर्ने हो क्या, कसैले चाहिँ फ्रड गरिरहेको छैन, कसैले अखाद्य चिज खुवाइरहेको छैन, कसैले अखाद्य कन्स्ट्रक्सन मेटेरियल बनाइरहेको छैन, कसैले चाहिँ नराम्रो अथवा ध्वस्तै पढाइरहेको छैन।
भइरहेको छैन, बेचिरहेको छैन,
गभर्मेन्टको काम यो इन्स्योर गर्ने। जब गभर्मेन्ट आफै बिजनेस गर्न लाग्छ नि, तब दुई धारे, जब दुई धारमा जान्छ नि, त्यसपछि कुरा बिग्रिने हो क्या। गभर्मेन्टको काम गभर्नेन्स हो। हाम्रोमा मैले पपुलरली जोकिङली भन्ने गर्छु, आफ्नो जे काम हो त्यो बाहेक अरू गर्न हामीलाई खुब रमाइलो लाग्छ, आफ्नो चाहिँ नगर्ने, आफ्नो
आफ्नो चाहिँ गर्दै नगर्ने। अलिकति यसलाई चाहिँ अलिकति लेम्यानले बुझ्ने भाषामा अलिकति त्यो इक्जाम्पल सहित भनौँ न,
होइन होइन यस्तो भयो। जस्तै भनौँ न, नेपालको जस्तै प्राकृतिक क्षेत्रको कुरा गरौँ, नेपालको समाजलाई दर्शनलाई बुझाउने कति सिद्धान्तहरू आए प्राकृतिक क्षेत्रबाट, बहसहरू कति भइरहेछन्।
प्राकृतिक क्षेत्रबाट बसहरू कति भए त्यो त लगभग छैन।
हाम्रो चाहिँ जस्तै कतिवटा खेलाडीहरू फुटबलमा निस्के अथवा इभन क्रिकेटमै निस्के होइन, कति हाम्रो चाहिँ यत्रो वर्ष भइसक्यो उद्यमशीलता भनेको हाम्रो उद्यमशीलतासँग हामीले गर्व गर्ने प्रोडक्टहरू कति निस्के होइन।
डेफिनेटली
हाम्रोमा चाहिँ नेपाली आर्किटेक्ट बुझेर नेपाली आर्किटेक्टलाई मा विस्तार गर्ने कति मान्छे भेटिए, हाम्रोमा कति इन्भेस्टिगेटिभ जर्नलिजमहरू भए, कति एउटा मिडियाले कति भनेको कतिवटा फिल्म राम्रो बने भनेको त्यो एउटा हाम्रो कमन फेनोमेनन जुन अघि मैले तिमीलाई भनेको थिएँ नि, यसको सिद्धान्त चाहिँ त्यहाँ जोडिँदो रहेछ क्या। कृषिबाट औद्योगिकरण हुँदै सर्भिसमा जान पर्ने इकोनोमी चाहिँ जब जम्प हुन्छ नि, त्यो जम्प इकोनोमिक सेन्समा मात्रै होइन कि त्यो जम्प सोसियल सेन्समा पनि हुन्छ। कुराको ओनरसिप लिने कुरा, जस्तै हाम्रोमा के छ, यो काम कसैलाई गरेर आइज भन्यो भने ए त्यहाँ सिस्टम चलाएर रहन्छ भने सक्यो।
सो तिमीले भनिरहेको छ क्राइसिस अफ अकाउन्टेबिलिटी,
क्राइसिस एकदमै धेरै, क्राइसिस अफ ओनरसिप भन्छु म। कुनै पनि कुराहरू ओनरसिप लिएर गर्ने आफ्नो परेको काम भन्ने हुन्छ नि, ओनरसिप, त्यसको एकाउन्टेबिलिटी र त्यो काम फत्तै गर्नुपर्छ भन्ने जुन एन्टरप्रेन्योरियल सोच हुन्छ नि, त्यो स्पिरिट चाहिँ कम छ क्या।
स्पिरिट,
किनभने एग्रिकल्चर भनेको प्रोडक्सन बेस भयो, सर्भिस भनेको कन्जम्सन बेस भयो। भनेको हामी प्रोडक्सनबाट चाहिँ त्यो एउटा भनौँ न रुडिमेन्ट्री प्रोडक्सन स्टेजबाट सिधै कन्जम्सनमा गयौँ क्या। त्यसको भ्याल्यु एडिसन, त्यसको त्यो एन्टरप्राइज, त्यसको प्रब्लम सल्भिङ, त्यो इन्जिन बनेन होइन।
त्यो भनेको इन्जिन बनेन, इन्जिन बनेन होइन।
सो त्यही भएको भएर तिमी हामी आफै हेर्दाखेरि पनि हाम्रो बिजनेसहरूमा पनि पोलिटिक्सको गफ हुन्छ, पोलिटिक्समा चाहिँ फेरि बिजनेसको गफ हुन्छ।
भनेको स्पेसिफिक छैन।
भनेको अब त्यो हुन्छ नि ठ्याक्कै टास्कको त्यो जुन ओनरसिप हुन्छ नि, त्यो एकदमै अब तिम्रो चाहिँ 10वटा रिपोर्ट हेऱ्यो भने एउटै हुन्छ होइन।
टास्कको चाहिँ।
अब चाहिँ कुनै एउटा त्यो प्राज्ञिक जर्नी, एउटा विचार निर्माणको कुराहरू पनि फेरि अगेन त्यो अर्कै सेकेन्ड प्रायोरिटीमा पर्छ होइन। भनेको जसले जे गर्न पर्ने हो नि त्यो नगरे भएर पनि हो जस्तो लाग्छ। अनि प्लस मलाई के लाग्छ भने यो एउटा समाज विकासको चक्रको एउटा कडी पनि हो। फेरि अब यसलाई चाहिँ एकदमै चाहिँ हुन्छ, किनभने लामो समय हामी फ्युडलिस्टिक सोचबाट आयौँ, अहिले एक किसिमको फ्रिडम एक्सर्साइज गर्दैछौँ।
सोसाइटीमा थियो।
अब यो फ्रिडम पछि सायद नेचुरल प्रोग्रेसमा जाने भने डिसिप्लिनको फेज आउला, अनि डिसिप्लिन विथ फ्रिडम भयो भने त समाज उन्नत भइहाल्छ, त्यो फेजको पार्ट पनि होला होइन। तर प्रब्लम चाहिँ के छ भने समाजलाई यसरी बुझ्ने, यसरी बुझाउने कोसिसहरू होइन, यो अहिले त तिमी हामी एउटा सामान्य गफको रूपमा गऱ्यौँ, तर अब यो यसलाई त बृहत्तर बनाउनु पर्यो नि त।
एकदम।
यो सोच हो कि होइन? यो
सन्देशले भनेको कुरामा चाहिँ मलाई एउटा चिज एकदम जोड्न मन लाग्यो, त्यो तिम्रो हाम्रो लाइफमै चाहिँ त्यो एउटा च्याप्टरमा चाहिँ आएको कुरा हो होइन। जस्तो तिम्रो र मेरो मात्रै हेऱ्यो भने चाहिँ हामी 72 सालदेखि सँगै कुनै न कुनै हिसाबले एसोसिएट हुँदै आयौँ। पहिला हामी भूकम्पमा काम गऱ्यौँ सँगै, त्यसपछि हामी अब अन्टरप्रेनरसिपमा काम गऱ्यौँ होइन। अनि त्यसपछि अब 72 र आज 82 83 भनेपछि 11 वर्षको हाम्रो सक्सेस एन्ड फेलियरको एउटा स्टोरी छ हामीसँग होइन। तर कस्तो लाग्छ भन्दाखेरि चाहिँ अब तिमी पनि आफ्नो ठाउँमा अहिले मजाले गरिरहेको छौ, म पनि गरिरहेको छु। त्यतिखेर हामीसँग काम गरिरहेका साथीहरू सबै आफ्नो ठाउँमा गरिरहेछन् होइन, कोही नेपालमा छन्, कोही बाहिर छन्। र यो हामीले 10 वर्षमा जे फेलियर एक्सपिरियन्स गऱ्यौँ अथवा जे सक्सेस एक्सपिरियन्स गऱ्यौँ नि, त्यसको त प्रत्येक दिन दिनको हिसाब छ नि त होइन। त्यो चिज हामीले चाहिँ हाम्रो अनुभवलाई चाहिँ हामीले सोसाइटीमा चाहिँ नि त्यो के भन्छ सेयर गर्न त्यस्तो इन्भाइरोमेन्ट छैन अथवा त्यसरी चाहिँ नेपाली सोसाइटी अगाडि बढाएको छैन नि त। जस्तो यो चाहिँ तिमी र म चाहिँ एउटा प्रतिनिधि मात्रै हौँ। जस्तो अघिल्लो पुस्ताले जो सक्सेस र फेलियरबाट लिएको शिक्षा अथवा अनुभवलाई चाहिँ सोसाइटीमा चाहिँ सेयर गर्न नसक्दाखेरि नयाँ पुस्ता त त्यही सोसियल कन्डिसन, फाइनेन्सियल कन्डिसन र पोलिटिकल कन्डिसन सहित अगाडि आउने हो। त्यो हुँदाखेरि सेम हामीले गरेको मिस्टेक चाहिँ जस्तो हाम्रो अघिल्लो पुस्ताले गरेको मिस्टेक पनि हामीले नै गऱ्यौँ र हामीले गरेको मिस्टेक पनि नयाँ पुस्ताले गर्ने भयो। त्यो ऐ सन्देशले एउटा एकदम राम्रो टर्म युज गर्यो नि, त्यो इन्जिन बनेन भन्यो नि, त्यो इन्जिन नबनाउने कुरामा चाहिँ यो चिजको कतिको कनेक्सन जस्तो लाग्छ?
होइन, यो चिज बढी भयो जस्तो लाग्छ मलाई खास एकदमै धेरै भने नि। अब एन्टरप्राइज गर्ने मान्छेहरू पनि धेरै आफ्नो एन्टरप्राइज भन्दा पनि ए मोटिभेसनल स्पिच यो त्यो भन्ने जाने पपुलर हुनेतिर गयो होइन।
त्यही नै भयो, त्यही नै भयो पपुलर हुनेतिर।
खासमा त्यो मलाई पनि आफै एज एन एन्टरप्रेन्योर पनि त्यो गर्न सकिएको छैन जस्तो लाग्छ। जस्तै भनौँ न, हामीले चाहिँ हाम्रो ल मेन अहिले हाम्रो देशको इकोनोमीमा कोर भनेको एग्रिकल्चर मानौँ, कन्स्ट्रक्सन, हाइड्रो पावर मानौँ होइन, त्यसमा चाहिँ हामीले कतिको इनोभेसन गर्न सकेका छौँ त होइन। त्यो खासमा हाम्रो समाज, हाम्रो शिक्षा र चिन्तन चाहिँ यदि त्यो ट्र्याकमा हुन्थ्यो भने खासमा हामीले यो कुराहरूमा इनोभेसन क्रिएट गर्थ्यौँ होला नि त। जस्तै कति नेपालीहरू बाहिर छन्, उनीहरूको लागि केही क्रिएट गर्थ्यौँ होला। त्यही भएर मलाई चाहिँ के लाग्छ भने त्यो एन्टरप्रेन्योरियल माइन्डसेट र त्यसको इकोसिस्टममा चाहिँ थोरै हामीले काम गर्न, थोरै होइन धेरै नै काम गर्न बाँकी छ। प्लस त्यो सक्सेस फेलियरको स्टोरीहरू भनेको चाहिँ त्यो स्टोरीहरू त एउटा पार्ट भयो होइन, त्यसलाई मैले एकदम धेरै सिरियसली लिँदिनँ। त्यो भनेको कुनै पनि देशमा उद्यमी मान्छेलाई क्रिएट गर्नलाई मेन चाहिने भनेको चाहिँ इकोसिस्टम हो क्या। इकोसिस्टम कुन सेन्समा भने जस्तै म गएँ, भाइबल एउटा प्लान छ र म त्यसलाई फुल ओन गर्छु भने ब्याङ्कले मलाई लोन दिने वातावरण क्रिएट गर्न पर्यो।
एक्ज्याक्टली।
म एउटा प्रोडक्ट इनोभेट गरिरहेको छु भने मलाई त्यो प्रोडक्ट बनाउनलाई ल्याब हुनु पर्यो। मलाई त्यो प्रोडक्ट चाहिँ एक्सपोर्ट गर्न छ भने गभर्मेन्टले कुनै हिसाबमा इन्सेन्टिभाइज गरिदिनु पर्यो। भलै त्यो इन्सेन्टिभाइज चाहिँ सब्सिडीको टर्ममा, क्यापिटल सब्सिडीको टर्ममा पछि रिपेएबल हुने गरी जसरी भए पनि हुन पर्यो। मलाई लाग्ने प्रोसेसेसहरू स्विफ्ट गरिदिनु पर्यो होइन, जस्तै सर्टिफिकेसनको पार्टहरू होला अथवा कुनै पार्टहरू होला। भनेको हाम्रो गभर्मेन्टले चाहिँ अब हुन त अहिले नयाँ मन्त्रालय पनि बनाएको छ, मेबी त्यो मन्त्रालयको ध्यान छ होला यसमा। हामी चाहिँ के भनिरहेछौँ भने सुपरफिसियल कुराहरू गरिरहेछौँ। अगेन जस्तै इन्क्युबेसन सेन्टर बनाउने भने अब त्यो इन्क्युबेसन सेन्टर बनाउने चाहिँ त्यो सबै त्यो एउटा त्यो साधन हो क्या, हामीले त्यसलाई साध्य जस्तो मानिरहेछौँ होइन। इकोसिस्टम क्रिएट हुने भनेको त ल हुन पऱ्यो, इन्फ्रास्ट्रक्चर हुन पऱ्यो, हार्ड क्यापिटल हुन पऱ्यो, ह्युमन रिसोर्सको हुन पऱ्यो, भनेको कति कति कुराहरू हुनु पऱ्यो नि त त्यसमा होइन।
एक्सेस टु फाइनेन्स हुनु पर्यो
त्यही भएर अब जहाँसम्म मलाई लाग्छ हामीले चाहिँ हाम्रो इकोनोमीलाई सर्भिसबाट फेरि एक चरण चाहिँ ब्याक ट्र्याक गरेर प्रोडक्सनमा ल्याउनै पर्छ क्या। प्रोडक्सन अब I'm not sure कसरी क्याटेगोराइज हुन्छ, जस्तै आइटीको प्रोडक्टहरूलाई चाहिँ प्रोडक्सन मान्छ कि सर्भिस मान्छ भन्ने कुरा मलाई थाहा छैन होइन। तर हुन चाहिँ के भने एटलिस्ट हाम्रो माइन्डसेट चाहिँ कन्जम्सन माइन्डसेटबाट प्रोडक्सन माइन्डसेटमा चाहिँ हामीले ल्याउनै पर्छ र त्यो ल्याउने भनेको चाहिँ फेरि पुल ब्याक नै हो, पुल ब्याक नै गर्नुपर्ने छ होइन। कतिपय कुराहरू उत्पादनका कुराहरू, अनि फेरि अगेन त्यसमा डिबेट चाहिँ मास म्यानुफ्याक्चरिङ हामी कसरी गर्न सक्छौँ, इन्डिया र चाहिँ चाइना ग्लोबल म्यानुफ्याक्चरिङ हब भनेको त्यसमा भ्यालु एडिसन हुने खालका कुराहरू त हेर्न सकिएला। अफकोर्स हाम्रो एग्रिकल्चरमा हामीले के नै पो भ्यालु एडिसन गरेका छौँ र प्रोडक्सनको स्कोप त त्यहाँनिर छ।
छैन।
त्यत्रो हाइड्रो पावर छ, कुनै पनि हाइड्रो पावरहरू इन पर्टिकुलर त्यसको मेजर कम्पोनेन्टहरू नेपालमा बन्दैन, त्यसको छ होला होइन। हस्पिटालिटी सेक्टरमा युज हुने प्रोडक्टहरू, एफएमसिजी प्रोडक्टहरू खासै धेरै नेपालमा बन्दैन, त्यसमै स्कोप होला होइन। भनेको हामीले हाम्रो एटलिस्ट फिगरेटिभली नभए पनि माइन्डसेट चाहिँ हाम्रो प्रोडक्सन बेस्ड माइन्डसेटमा अलिकति मेहनतवाला माइन्डसेटमै लगाउनुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर त्यो चाहिँ स्केप भएको हो कि भन्ने चाहिँ मलाई लाग्छ।
अब हामीले लगभग त्यो जेनजी वरिपरिको चाहिँ सकायौँ होइन। अब यो जस्तो जेनजी मुभमेन्ट भइसकेपछि जस्तो पोलिटिकल सिनेरियो भयो र जसरी गभर्मेन्ट फर्म भयो र अब पहिला चाहिँ अलिकति इकोनोमिक स्टेबिलिटी र प्रोस्पेरिटीमा चाहिँ नेपालमा एकदमै धेरै सुनिएको विषय चाहिँ यो स्टेबल गभर्मेन्ट नहुँदाखेरि चाहिँ पोलिसिजहरूमा पनि यसले धेरै क्विकली डिपार्ट गर्ने भयो, गर्न सक्ने भयो। त्यो हुँदाखेरि पोलिसीमा डिपार्ट हुन बित्तिकै चाहिँ क्यापिटललाई चाहिँ के एउटा चाहिँ इन्सेक्युरिटी फिल हुने भयो भन्दा अब क्यापिटलले त कुनै पोलिसीभित्र इन्भेस्टमेन्ट प्लान गरेको हुन्छ, त्यो पोलिसी नै डिपार्ट भयो भने त क्यापिटल रिस्कमा पर्ने भयो भन्ने एउटा ठुलो नेसनल डायलग जस्तो, नेसनल कन्सर्न जस्तो चाहिँ थियो। त्यस कारणले गर्दा चाहिँ प्रोस्पेरिटी भएन भन्ने एउटा इकोनोमिक डिस्कसनको एउटा सेन्टरमा त्यो देखिन्थ्यो। अब अहिले जो गभर्मेन्ट अब धेरै नै स्टेबल र पावरफुल गभर्मेन्ट बनिरहेछ होइन। अब अलमोस्ट 2/3 मेजोरिटी छ अब पार्लियामेन्टमा, एउटा कुरा। दोस्रो कुरा चाहिँ जनताहरूको एकदमै ठुलो विश्वास होइन। अब पुरानो पोलिटिक्सले चाहिँ एकदम धेरै इरिटेसन गरेको, पर्फर्मेन्स र डेलिभरी नदिएको हुनाले चाहिँ यो नयाँ गभर्मेन्टसँग अथाह चाहिँ नि विश्वास, विशेष गरी युथहरूले चाहिँ धेरै विश्वास गरेको दोस्रो कन्डिसन, मैले कन्डिसन राखेर कस्तो खालको हुन्छ जस्तोमा जानुपर्छ। अनि तेस्रो कुरा चाहिँ जस्तो अब अहिले जो अर्थमन्त्री हुनुहुन्छ, अब ख्यातिप्राप्त संसारका चाहिँ युनिभर्सिटीबाट पढेको र इन्टरनेसनल एकदमै ठुला फाइनेन्सियल इन्स्टिट्युसनहरूमा पनि एक्सपोजर भएको र उहाँले चाहिँ एउटा ग्लोबल्ली अब कसरी चाहिँ इकोनोमी गइरहेछ भन्ने चिजलाई चाहिँ अन्डरस्ट्यान्ड गर्न सक्ने त्यस्तो चाहिँ नि अब्बल व्यक्तित्व पनि अहिले अर्थमन्त्रीको रूपमा हुनुहुन्छ। त्यो चिज हेर्दाखेरि अब त्यो चाहिँ एउटा सिनारियो भयो, पोलिटिकल सिनारियो भयो। र यता हेऱ्यो भने चाहिँ अब फरेन रिजर्भ हेऱ्यो भने चाहिँ हिस्ट्रीकै सबभन्दा बढी हाइएस्ट पोइन्टमा चाहिँ लगभग फरेन रिजर्भ करेन्सी चाहिँ अहिले नेपालमा छ होइन। तर फेरि यता साइडमा हेऱ्यो भने चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल सिस्टमभित्र चाहिँ इन्भेस्टेबल फन्ड चाहिँ लगभग हाइएस्ट लेभलमा चाहिँ लिक्विडिटी चाहिँ नि त्यहाँ थुप्रिएर बसेको देखिन्छ होइन। र फेरि अर्को हेऱ्यो भने चाहिँ फेरि इन्ट्रेस्ट रेट चाहिँ लोएस्ट रेटमा छ, ब्याङ्क इन्ट्रेस्ट जहाँ कि लोएस्ट रेटमा चाहिँ अहिले छ होइन। एउटा यो सिनारियो छ। अर्को सिनारियो हेर्नु भने रिसेन्टली अब यो गभर्मेन्ट आइसक्यो, एकदमै धेरै आशा पनि जनतालाई थियो, सबै चिज थियो। तर अस्ति चाहिँ एउटा पठाओ राइडरले जुन एउटा सुसाइडल केस जुन भयो नि, एउटा इन्सिडेन्टको कारणले गर्दाखेरि चाहिँ नि यो सबै चिजहरू हेर्दाखेरि चाहिँ यसको सेन्टरमा हेऱ्यो भने चाहिँ जो यो इलेक्सनपछि जो अब बालेन सरकारमा आउने, बालेन नै प्रधानमन्त्री हुने भन्ने सिनेरियोमा चाहिँ म केही साथीहरूसँग पहिलादेखि नै स्टक मार्केटमा राम्रो काम गरेको, एउटा राम्रो पोर्टफोलियोमा काम गरेको साथीहरूसँग छलफलमा थिएँ। उहाँहरूको कुरा कस्तो कस्तो साइकोलोजी थियो भन्दाखेरि चाहिँ अब चाहिँ बालेन बुल हो होइन, ओभरअल देशमा त बुल हो, इको यो नेप्सेमा पनि बालेन बुल हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीसँग त्यो नेप्सेमा हाल्न मिल्ने पैसा हामीले जहाँबाट ल्याउन सक्छौँ, इभन यस्तोसम्म इन्फर्मल डिस्कसन है, यो चाहिँ साइकोलोजीको कुरा गरेको, 36%मा तिमीले इन्ट्रेस्ट पाउँछौ, लोन पाउँछौ भने पनि त्यो हाल्नुपर्छ, बाल एन्ड बुल हो, त्यस कारणले गर्दाखेरि त्यो गरौँ भन्ने खालको त्यो डिस्कसनमा थियो र केही साथीहरूले धेरै मिहिनेत गरेर त्यहाँ पैसा हाल्नुभयो होइन। तर अहिले हेऱ्यो भने चाहिँ नेप्सेको चाहिँ सिनारियो हेऱ्यो भने त एकदमै डिसेटिस्फाइड। अब जसले हिजो यो सरकारको समर्थन गर्नुभएको थियो अथवा यसप्रति आशा थियो, उहाँहरूले नै अब बिस्तारै यो सरकारले काम गर्न सकेन भन्ने जस्तो एउटा मेन्टालिटी, मिडल क्लासको मेन्टालिटी चाहिँ त्यस्तो देखिन्छ। यो हेर्दाखेरि ओभरअल सिनारियो कसरी अब्जर्भ गरिरहेको छौ तिमीले र कहाँनिर चाहिँ यो मिसिङ फ्याक्टर, कहाँनिर चाहिँ डिफ्लेक्ट भयो जस्तो लाग्छ तिम्रो आफ्नो कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ?
यो यस्तो, यसमा एउटा सिम्पल फिजिक्स थर्मोडाइनामिक्सको ल हो जस्तो लाग्छ मलाई। जुन कुरा चाँडो तात्छ त्यसलाई सेलाउन टाइम लाग्दैन, जुन कुरा ढिलो तात्छ त्यसलाई सेलाउन टाइम लाग्छ। त्यो हामीले क्लासिक बालुवा र फलामको पढेको केस जस्तो हो। रासोपाको गभर्मेन्ट नै पुरानोले केही गरेनन् भन्ने न्यारेटिभमा आएको हो। मलाई लाग्दैन उहाँहरूले चाहिँ हामी यस्तो गर्छौँ भनेर सुशासनको कुरा बाहेक चाहिँ त्यस्तो धेरै अरू एजेन्डाहरू ल्याउनु भएको थियो जस्तो मलाई लाग्दैन। तर सेन्टरमा चाहिँ सुशासनकै एजेन्डा थियो। अनि उहाँहरूबाट मान्छेले उहाँहरूले भने पनि नभने पनि धेरै एक्सपेक्ट गर्नुभएको छ। तर जो आए पनि हाम्रो रिसोर्स कन्सटेन्ट त त्यही नै त हो, रिसोर्स त्यही नै हो होइन। त्यही भएर जुन एक्सपेक्टेसनले रेज गरेर उहाँहरू आउनु भएको छ, आज त्यही एक्सपेक्टेसनले उहाँहरूलाई हन्ट गरिरहेछ कि जस्तो मलाई फिल भएको छ। जस्तै उहाँहरूले भन्नुभयो अब यत्रो धेरै खर्च छ गभर्मेन्टमा, यो त्यो यताउति भन्नुभयो, गभर्मेन्टको मिनिस्ट्रीहरू पनि अलिकति चेन्ज गर्ने कोसिस गर्नुभयो। अब अहिले सल्लाहकारहरू राखेर हिसाब गर्दा मैले अस्ति हिसाब गरिरहेको थिएँ, खासै केही फरकै भएन त्यसमा। भनेपछि त गभर्मेन्ट चलाउन त सल्लाहकार चाहिँदो रहेछ, गभर्मेन्ट चलाउनलाई संसद चलाउनलाई स्वकीय चाहिँदो रहेछ भन्ने कुराहरू त उहाँहरूले नै ए पहिला थाहा थिएन बल्ल रियलाइज गरेको भन्ने मैले दुई तिनवटा सांसदहरूकै इन्टरभ्यू सुनेर थाहा पाएँ। कुनै पनि कुरा छिटो हुँदैन, बाहिर देखिएका कुरा छिटो हुँदैन भनेको यसमा चाहिँ टाइम लाग्दो रहेछ। गभर्मेन्ट भइसकेपछि त्यसको फेलियरको पनि एसेसमेन्ट गर्न पर्दो रहेछ र त्यसले गर्दाखेरि इनएफिसियन्सी क्रिएट गर्दो रहेछ भन्ने पनि उहाँहरू बल्ल बुझ्दै हुनुहुन्छ। पहिला सडकमा हुँदा त फ्याट फ्याट यति पनि नगरेको भन्ने जस्तो देखिन्थ्यो। दोस्रो कुरा। तेस्रो कुरा, स्वकीय नै राख्ने कुरामा अथवा एपोइन्टमेन्ट नै गर्ने कुरामा राजनीति भने लिडरसिप हो। लिडरसिप भने आफूले चुज गरेको मान्छेलाई ठाउँमा राख्ने हो क्या। किनभने एकाउन्टेबिलिटी त मसँग हुन्छ नि त। जस्तै म भोलि मन्त्री भएँ भने मैले ट्रस्ट गर्ने मान्छेलाई, मैले सँगै काम गरिरहेको मान्छेलाई नै हो क्या बनाउने। मैले पहिला उहाँहरूले यही कुरा विरोध गरिरहनु भएको थियो, आज यही कुराले उहाँहरूलाई हन्ट गरिरहेको छ। उहाँहरूले धेरै विरोध गरे भएर न, जस्तै आइआइडिएसको एकजना मान्छेलाई वाणिज्य ब्याङ्क, सायद वाणिज्य ब्याङ्कको डाइरेक्टरमा नियुक्ति गर्यो भनेर विरोध भयो। त्यो मेरो लागि विरोध गर्नुपर्ने कुरा होइन क्या। उहाँ क्षमतावान हुनुहुन्थ्यो होला, त्यही भएर उहाँ पर्नु भयो क्या। यो कुरा हिजो पनि गलत थिएन। गङ्गा दाहाल प्रचण्डको स्वकीय हुनु अथवा भानु देउवा हुनु गलत होइन क्या, किन त्यो ठाउँ नै त्यस्तै हो। त्यो हिजो पनि गलत थिएन, त्यो आज पनि गलत छैन। तर हिजो उहाँहरूले त्यो कुरा विरोध गर्नुभयो, आज आएर रियलाइज गरिरहनु भएको छ, ए हुने त त्यस्तै रहेछ। बालेनसँग चाहिँ कति टाइम भयो काम गरिरहनु भएको, उहाँहरू नै त आखिरमा देश चलाइरहनु भएको भन्ने चाहिँ आइरहेको छ त।
सो अनुभव प्राप्त भयो होला अहिले।
सो एक्ज्याक्टली। सो त्यही भएर त्यो जुन कुरा उहाँहरूले पहिला भनिरहनु भएको थियो, विरोध गरिरहनु भएको थियो, त्यही कुराले उहाँहरूलाई हन्ट गरिरहेछ भनेको कुरा चाहिँ त्यो हो। मल व्यवस्था गरिहाल्छु भन्ने कुरा गर्नुभएको थियो, हिजो भर्खरै न्युज आएछ 85% खेती सकिसक्यो, अब बल्ल मलको कुरा भइरहेछ होइन। भनेको मल एफिसियन्सीमा छैन। बजेटमै कति कन्सटेन्ट हुँदो रहेछ भन्ने कुराहरू रासोपाका धेरै सांसदहरूले आफ्नो जिल्लामा गएर, निर्वाचन क्षेत्रमा गएर माफी मागिरहनु भएको छ, ए हामीसँग त बजेटै रहन्छ हजुर, होइन। पहिला त्यही कुरा उहाँहरू विरोध गर्नुहुन्थ्यो। भनेपछि उहाँहरू एउटा एक्टिभिजमबाट आउनुभएको हो र म चाहिँ पहिलेदेखि यो एक्टिभिजम र पोलिटिसियनमा धेरै फरक हुन्छ भन्ने विचार राख्ने मान्छे हो। एक्टिभिजमले तपाईँलाई क्वेसन गर्न सिकाउँछ, यो कुरा ठिक छैन भन्ने कुरा सिकाउँछ। पोलिटिक्सले तपाईँलाई यो यसरी समाधान हुन्छ पनि सिकाउँछ क्या।
Solution oriented.
मलाई डर चाहिँ उहाँहरू अझै पनि एक्टिभिस्ट माइन्डसेटमा हुनुहुन्छ कि भन्ने चाहिँ म मैले धेरै मेरो फेसबुक स्टेटसहरू, आर्टिकलहरूमा पनि त्यो कुरा लेख्ने गरेको
यो चिज चाहिँ जस्तो अनि सिनारीमा मैले जति कम्पोनेन्टहरू राखेँ नि, इकोनोमिक्स इन्डिकेटरहरूका कम्पोनेन्टहरू र त्यसको माथि चाहिँ अहिले विश्व प्रसिद्ध फाइनेन्स मिनिस्टर।
छु। त्यसमा म आउँदैछु। अहिले एकैचोटि नयाँ सरकार आयो भन्दैमा सबैजनासँग फेरि पैसा आइहाल्छ, फेरि त्यो कन्फिडेन्स आइहाल्छ भन्ने कुरा त अफकोर्स हुँदैन। र नेपालको स्टक मार्केटमा म धेरै कमेन्ट गर्दिनँ, किनभने म त्यसमा छँदा पनि छैन र त्यो जसरी चलिरहेछ त्यो त्यसरी चल्नु हुँदैन भन्ने मेरो मानसिकता हो। त्यसको सिम्पल इक्जाम्पल छ, संसारभरि नै यो स्टक मार्केट भनेको चाहिँ दुईटा कामको लागि प्रयोग हुन्छ, एउटा क्यापिटल रेजिङको लागि र दोस्रो एज अ लिक्विड इन्भेस्टमेन्ट म्यानेजमेन्टको लागि। हाम्रोमा यसरी बनाएका छौँ कि यो स्टक मार्केट चाहिँ घाटामा जानै हुन्न, मान्छेले लस गर्नै हुन्न, रिस्की कम्पनी आउनै हुन्न भनेपछि फन्डामेन्टल जेको लागि हो यो चाहिँ कस्तो भने बिरालो चाहिँ पाल्छु तर मुसा मार्नै हुन्न भन्ने हिसाबले हामी कुरा गरिरहेका छौँ क्या। जस्तै संसारभरि नै हामीले हेऱ्यौँ भने आइपिओ त रिस्की हुन्छ त। आइपिओ भनेकै जस्तै म XYZ प्राली छु, मलाई मेरो कम्पनी बवाल चल्छ जस्तो लाग्छ, अनि मैले त्यही भएर त क्यापिटल रेज गर्नलाई मेरो आफ्नो इक्विटी सेयर डाइल्युट गरेर क्यापिटल रेज गर्नलाई मार्केटमा ल्याउने हो नि त। तर हाम्रो स्टक मार्केटमा म अस्ति छलफल सुन्दै थिएँ संसदीय समितिमा, आइपिओमा ल्याउन नमिल्ने कम्पनीहरू छन्। त्यस्तो हुँदैन नि खासमा। यदि त्यसको एकाउन्ट्सहरू चाहिँ फेब्रिकेट गराएर रहेछ भने कारवाही गर्ने हो क्या, तर यो कम्पनी चल्दैन भनेर आइपिओमा ल्याउने कामै होइन नि त्यो, होइन। त्यही भएर पपुलर पर्सेप्सनमा कहाँनिर चाहिँ क्यापिटल रेज गर्ने भनेर नेपालको स्टक मार्केटले हेरेको छ त भन्ने कुरामा म त्यसको एक्सपर्ट पनि होइन, म मेरो आफ्नो डिम्याट एकाउन्ट पनि छैन, त्यही भएर म धेरै कमेन्ट त गर्दिनँ। तर पपुलरली मैले जो जो मान्छेहरूसँग स्टक मार्केटहरूमा कुरा गर्छु, त्यो स्टक मार्केट चाहिँ त्यो अलिकति रुडिमेन्ट्री नै छ क्या हाम्रो स्टक मार्केटहरू चाहिँ।
अलिकति मैले अलिकति अगाडि बढाएँ है यो कुरालाई। जस्तो सो नेपालको ब्याङ्किङ सिस्टममा चाहिँ अब अहिले हिस्टोरिक लिक्विडिटी बसिया छ होइन, इन्भेस्टेबल लिक्विडिटी बसिया छ भनेर राष्ट्र ब्याङ्कको रिपोर्टमै त्यो आइसकेको छ, जहाँ कि ब्याङ्क इन्ट्रेस्ट रेट चाहिँ हिस्टोरिकली लोवर लेभलमा छ होइन। हामीसँग फन्ड छ, त्यो फन्डको कस्ट चाहिँ एकदमै लोएस्ट लेभलमा चाहिँ अभाइलेबल छ, स्टेबल गभर्मेन्ट छ होइन। योभन्दा स्टेबिलिटीको त अब एकदम राम्रो स्टेबिलिटी गभर्मेन्ट, स्टेबल गभर्मेन्ट छ। र अब फाइनेन्स मिनिस्टर पनि अब साँच्चै हेऱ्यो भने चाहिँ वर्ल्डको इकोनोमीको जुन बेसिक प्यारामिटर हो त्योसँग उहाँको अलाइनमेन्टमै देखिन्छ होइन, अलाइनमेन्ट देखिन्छ। त्यो हुँदाखेरि चाहिँ त्यति हुँदाखेरि पनि ब्याङ्कबाट चाहिँ जुन लिक्विडिटी छ त्यो चाहिँ मार्केटमा आउन नसक्ने, अनि त्यसपछि नेप्सेमा भएको जुन पोर्टफोलियोहरूमा चाहिँ धेरै छिटो चाहिँ त्यो चाहिँ झन् घट्दै जाने भनेको म यो सबै चिजबाट कहाँ लान खोजेको तिमीलाई चाहिँ डिस्कसन गर्नुभन्दा, जो यो सरकार आउनुभन्दा अगाडि जसले चाहिँ नि जससँग एउटा क्यापिटल थियो नि अकाउन्ट्समा, जस्तो अहिले ब्याङ्कमा भएको लिक्विडिटी पनि त कुनै न कुनै मान्छेको अकाउन्ट्स हो नि त होइन, कुनै न कुनै व्यक्तिको होला, संस्थाको होला, अकाउन्ट्स उसँग अलरेडी क्यापिटल त छ नि त। त्यो चिज किन चलायमान भइरहेको छैन, किन मार्केटमा त्यसले मुभमेन्ट गरिरहेको छैन? त्यो के जस्तो यति धेरै फेभरेबल चाहिँ नि गभर्मेन्ट पोलिसी, फाइनेन्स मिनिस्टर यस्तो सेटअप हुँदाखेरि पनि, फरेन रिजर्भ त्यति राम्रो हुँदाखेरि पनि, इन्ट्रेस्ट रेट त्यति चाहिँ लोवरमा हुँदाखेरि पनि किन त्यो चाहिँ मुभमेन्ट भइरहेको
यस्तो हो, यसलाई अलिक इकोनोमिक एङ्गलबाटै बुझ्नुपर्छ। पहिला हेरौँ लिक्विडिटी किन हाई छ। जस्तै लिक्विडिटी हाई यहाँभित्रको बिजनेस बढेर हो, हाम्रो एक्सपोर्ट बढेर हो होइन।
होइन?
लिक्विडिटी हाई किन छ भने हाम्रो रेमिटेन्सहरू मोर फर्मल च्यानलबाट आउन थालेको भएर लिक्विडिटी हाई भएको हो। भनेको लिक्विडिटी हाई हाम्रो यहाँको कारणले भएको होइन, नम्बर एक। नम्बर दुई, लिक्विडिटी हाई छ, ब्याज दरको इन्ट्रेस्ट करिडोरको त्यो ब्याज पनि लोवर सिलिङमा छ, तर सँगसँगै एनपिए पनि हाई छ क्या। जस्तै नन पर्फर्मिङ एसेटको हामीले डेटा हेर्ने हो भने अलिकति कतिपय ब्याङ्कहरूमा त अलार्मिङ नै छ, कतिपय सेक्टरहरूमा अलार्मिङ नै छ। यसले गर्दाखेरि के हुन्छ भने पैसा त छ, तर त्यो पैसा आफूसँग राखेर अथवा राष्ट्र ब्याङ्कको गभर्मेन्ट फन्ड बन्डमा लगेर राख्न चाहिँ सेफ मानिरहेछन् क्या, रादर देन इन्भेस्ट गर्नलाई। किनभने एनपिए भनेपछि त गयो त त्यो पैसा त सक्यो नि त। एटलिस्ट राष्ट्र ब्याङ्कमा भयो भने सर्टेन लेभलमा त्यसको लो रिटर्न आए पनि रिटर्न त आएर सेक्योर त छ भन्ने कुरा हुन्छ।
सेक्योर छ।
सो यो एउटा पार्ट भयो। अर्को पार्ट के छ भने जस्तै यो गभर्मेन्टलाई अहिले नै फेरि इन्भेस्टमेन्ट भएन भनेर भनिहाल्ने अवस्था पनि छैन, किनभने त्यति टाइम भएको छैन।
कोही मान्छेलाई यो कोही योजना बनाएर लगानी गर्नलाई त धेरै नै टाइम चाहिन्छ। अघिल्लो पालिसम्म सुशीला कार्कीको गभर्मेन्ट हुँदासम्म मान्छेले लगानी बढाएका थिएनन्, किनभने त्यसपछि के आउला, कसो आउला, सरकार के आउला, कस्तो आउला भन्ने थियो। अब अहिले यो सरकार आइसकेपछि केही समय यो सरकारले अलिकति एग्रेसिभ भएर प्रस्तुत भयो, जसले गर्दाखेरि गभर्मेन्ट र बिजनेस कम्युनिटीको बिचमा पर्दा थियो। अब बिस्तारै त्यो पर्दा उगारिँदैछ भन्छन्। अब हिजो जति नै टफ स्ट्यान्समा देखिए पनि गभर्मेन्टले पनि प्राइभेट सेक्टरलाई सँगै नलिकन त अगाडि बढ्न सकिन्न रहेछ भन्ने बुझ्दैछ। भनेपछि अब यसको इम्प्याक्ट देखिन चाहिँ I think यो चैतसम्म हामीले कुर्नुपर्छ होला, होइन? र अर्को यसको योसँग जोडिएको अर्को इम्पोर्टेन्ट पार्ट चाहिँ के हो भने मान्छेले चाहिँ हिजो जो विदेश गइरहेको थिए त्यो मान्छे अझै पनि विदेश जान्छन्, किनभने अपर्च्युनिटी आजको आजै यहाँ क्रिएट हुँदैन। जस्ट कुरा चाहिँ के हो भने हिजो चाहिँ मान्छेले यहाँ बस्ने वातावरण अथवा यहाँ बस्ने अवसरहरू कम भेटाइरहेको थियो भने अब आज अलिकति बढी भेटाउन सक्ने स्थिति क्रिएट हुन्छ भन्ने मात्रै कुरा हो। नत्र मान्छे विदेश जान्छन् जान्छन्, किनभने आजको भोलि एग्रिकल्चरमा बवाले केही भइहाल्छ, हुँदैन। आजको भोलि टुरिज्ममा केही भइहाल्छ, हुँदैन, स्वाभाविक रूपमा हुँदैन। यस्तो कुराहरूलाई चाहिँ टाइम लाग्छ। जस्तै एफडिआई नै आउनलाई 8-10 महिना लाग्छ भनेको त्यसले ल्याउने इम्प्लोइमेन्ट क्रिएसन गर्नलाई एक वर्ष लाग्ला। त्यही भएर म चाहिँ यो कुरालाई कसरी हेरिरहेको छु भने इन्भेस्टरको कन्फिडेन्स चाहिँ कस्तो हुन्छ त अथवा कस्तो होला त भन्ने चिजहरू गज गरिहाल्ने बेला अझै अझै भइसकेको छैन क्या। It will take time. जस्तै कहाँनिर यो थाहा हुन्छ भने जस्तै योपालिको असार एन्डिङको के भयो पर्फर्मेन्स त्यो हेरेपछि अलिकति आइडिया लाग्छ। योपालि असार एन्डिङमा एनपिएल कति बढ्यो भन्ने कुराहरूले आइडिया लाग्छ। योपालि हाम्रो इम्प्लोइमेन्टको डेटा अथवा एक्सपोर्टको डेटाहरू अलिकति हामीले केलाउने हो भने टाइम लाग्छ, थाहा हुन्छ अलिकति। बिचमा यो मेजर्स बियोन्ड our control, जस्तै यो इरान इजरायल युएस वारले गर्दाखेरि जुन cost of raw material high भयो, इजरायल के अरे रसिया युक्रेन वारले गर्दाखेरि हाई भइसकेको कस्ट फेरि थपेर हाई भयो नि त। त्यसले गर्दाखेरि पनि कतिपय सेक्टरहरू जस्तै कन्स्ट्रक्सन सेक्टरहरू चाहिँ अलिकति स्लो डाउन डेफिनेटली,
एउटा कस्ट पनि आयो, अर्को सप्लाई चेन पनि डिस्टर्ब भयो,
सप्लाई चेन पनि डिस्टर्ब छ। अघिल्लो सरकारले तपाईँको कन्स्ट्रक्सन कन्ट्र्याक्टरहरूको भुक्तानी गरेका थिएन, त्यसले गर्दा पनि इकोनोमी स्ट्याग्नेन्ट भएको थियो। किनभने इकोनोमीको एउटा मेजर त्यो यदि त्यसलाई 1 2 3 मा हामीले इन्जिन मान्ने हो भने एउटा कोर इन्जिन चाहिँ कन्स्ट्रक्सन हो।
मुभमेन्ट कम्पोनेन्ट्स
अब यो गभर्मेन्टले बिस्तारै कन्स्ट्रक्सनको पैसा रिलिज गर्ने, बिस्तारै किसानहरूको सब्सिडीको पैसा रिलिज गर्ने, बिस्तारै इन्सुरेन्स प्रिमियमको बराबर अथवा सब्सिडाइज इन्ट्रेस्ट लोन बराबरको रोकेको पैसा रिलिज गर्ने हो भने इकोनोमी त चलायमान भइहाल्छ, होइन? जस्तै अब अहिले चाहिँ ब्याङ्कहरू पनि एप्रिहेन्सिभ छ एनपिएले गर्दाखेरि, अनि गभर्मेन्टले पनि पैसा रिलिज गर्न सकेका छैन, त्यसले गर्दाखेरि चाहिँ हो। मलाई चाहिँ थोरै यसमा म क्रिटिकल कहाँनिर हो भने यसलाई म कसरी कन्क्लुड गर्छु भने यो गभर्मेन्टलाई अहिले त्यसरी क्रिटिक गरिहाल्ने बेला भएको छैन, it will take time. म क्रिटिक चाहिँ यो बजेटलाई लिएर हो, योपालिको बजेटलाई लिएर। मेरो पर्सनल ओपिनियनमा चाहिँ हाम्रो अर्थमन्त्री फर एज खतरा studied person as he is, उहाँले चाहिँ एक्जिक्युटिभ रोलमा काम गर्नुभएको अनुभव अलिकति कम हो कि जस्तो फिल भएको छ। भलै राष्ट्रिय योजना आयोगमा उहाँको पोस्ट डिजास्टर निड एसेसमेन्ट PDNA को रिपोर्टको लागि तारिफ भएको थियो, तर यो बजेटलाई एकदमै क्रिटिकल्ली हेर्दाखेरि चाहिँ थोरै इकोनोमीसँग नजोडिएको हो कि जस्तो फिल हुन्छ मलाई चाहिँ, होइन? पर्टिकुलरली एग्रिकल्चर सेक्टरमा सिस्टमेटिकली यसरी गर्न खोजेको हो गभर्मेन्टले, इम्प्लोइमेन्ट चाहिँ यसरी क्रिएट गर्न खोजेको छ, इकोनोमीलाई यसरी भाइब्रेन्ट गराउन खोजेको छ कुराहरूमा वर्ड्सहरू त छ, त्यसमा इन्स्ट्रुमेन्टहरू पनि छ, तर इन प्रिन्सिपल नै जुन एउटा कुरा त धेरैजनाले इन्क्लुडिङ मैले पनि क्रिटिसिजम गरेको त्यो रिभर्स ब्याक भइसकेको छ, त्यसको लागि त धन्यवाद नै भन्नुपर्छ फेरि, होइन?
एजुकेसन ट्याक्सको कुरा चाहिँ
एजुकेसन र ट्याक्स र त्यो ट्याक्स त्यो त एब्सोल्युट बुलसिट थियो, त्यो एकदम क्रिटिकली नै हामीले क्रिटिसाइज पनि गरे हो त्यसलाई, त्यो रोल ब्याक भयो। अब प्रब्लम कहाँनिर छ भने जुन गभर्मेन्टले लिएर आएको बजेट छ त्यो बजेटले चाहिँ कति उत्साहित बनाइरहेछ भन्ने कुरा चाहिँ अब हेर्ने हो साउनपछि, होइन? त्यसले जस्तै ट्याक्समा ठुलो ब्राकेटमा छुट दियो, अब त्यसले गर्दाखेरि इन्फ्लेसन कति क्रिएट हुन्छ, त्यसले गर्दाखेरि भोलिन्ट्री त्यो फर्मुलाइज सेक्टरमा आएर ट्याक्स पेमेन्ट गर्ने मान्छेको कति हुन्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ क्या। यो चाहिँ एउटा ग्याम्बल हो। एज अ लिडर उहाँले यदि यो क्यालकुलेटेड ग्याम्बल लिनुभएको हो भने मेरो सपोर्ट छ उहाँलाई, होइन? तर अब यो कस्तो हुन्छ भन्ने कुरा हेर्न चाहिँ अलिकति बाँकी छ।
अब हामी लगभग अन्तिम अन्तिमतिर छौँ होइन। जस्तो हाम्रो विषय चाहिँ आजको छलफलको विषय चाहिँ जेनजी विद्रोहको अर्थशास्त्र भन्ने जो छलफलको विषय थियो, अब फाइनलतिर चाहिँ यसलाई ऱ्यापअप गर्दाखेरि चाहिँ जस्तो विविध कारणले जेनजी विद्रोह भयो, त्यसको एउटा कम्पोनेन्ट आर्थिक कारण पनि थियो। जेनजी विद्रोह सम्पन्न भइसकेपछि विभिन्न खालको पोलिटिकल सिनेरियो बिच नयाँ गभर्मेन्ट फर्म भयो होइन, नयाँ गभर्मेन्ट फर्म भयो र यो गभर्मेन्टसँग चाहिँ जेनजी विद्रोहको स्टेक होल्डरहरू होइन, विशेष गरेर युथहरू भनौँ न, उनीहरूको एउटा ठुलो एक्सपेक्टेसन्स अथवा एउटा ट्रस्ट पनि क्यारी नै भएको देखिन्छ, त्यो चाहिँ इलेक्सनमा त्यो क्यारी भएको देखिन्छ होइन। र फाइनेन्सियल एङ्गलबाट हेर्दाखेरि अथवा इकोनोमिक एङ्गलबाट हेर्दाखेरि चाहिँ जेनजी विद्रोहको जो स्टेक होल्डरहरू थिए अथवा युथ जो एउटा फोर्स थियो, त्यो फोर्सको मेजर उनीहरूको एसपिरेसन अथवा उनीहरूको डिमान्ड अथवा निड भनेको चाहिँ फाइनेन्सियल अपर्च्युनिटी होइन, फाइनेन्सियल अपर्च्युनिटी नै थियो। त्यो चिज चाहिँ फेरि यो सरकारले त्यसलाई इन्स्योर गर्ने भने त बजेट र पोलिसी मार्फत इन्स्योर गर्ने कुरा हो। एकदम छिटै नै अब सरकार फर्म भएको 2-3 महिना वरिपरि नै सरकारले आफ्नो बजेट फुल फ्लेज बजेट ल्याउने एउटा अवसर पनि आयो होइन। त्यो हुँदाखेरि चाहिँ एउटा इकोनोमिक स्ट्रेनको हिसाबले पनि तिमी र अर्को कहीँ न कहीँ त्यो जेनजी मुभमेन्टको स्टेक होल्डरको हिसाबले पनि र अर्को चाहिँ नि यो अब नेपालको विशेष गरेर नेपाललाई बुझेको हिसाबले होइन, नेपालको माटो बुझेको, नेपालको दुःख बुझेको, नेपालको सिचुएसन बुझेको हिसाबले चाहिँ जो जेनजी विद्रोहको मेजर स्टेक होल्डर जो युथ थियो होइन, त्यसको फाइनेन्सियल एसपिरेसन अथवा फाइनेन्सियल निड चाहिँ बजेट मार्फत चाहिँ कतिको यसले सरकारले रेस्पोन्स गर्न खोजेको अनेस्टीका साथ त्यस्तो कस्तो पाउँछौँ, जो एकदम स्पेसिफिक ट्याक्सको प्रयोजनबाट हामीले कुरा गर्नुभन्दा पनि त्यो एसपिरेसनको प्रयोगबाट चाहिँ त्यो एङ्गलबाट चाहिँ युथलाई सम्बोधन गर्ने खालको बजेट निर्माण गर्ने सन्दर्भमा चाहिँ यसलाई कसरी हेरेको छौ, कसरी चाहिँ लिन्छौ यसलाई चाहिँ?
त्यो हिसाबले चाहिँ फेरि सरकारलाई कमेन्ट नै गर्नुपर्छ। एउटा चाहिँ क्रिटिसिजम आफ्नो ठाउँमा छ, तर पोलिटिकल्ली अनेस्ट बजेट हो यो, किनभने उहाँहरूको बाचापत्रमा त्यसको माइन्युट अध्ययन गरेको छु मैले, त्यो बाचापत्रमा जे लेखेको छ बजेटमा त्यसलाई उतार्ने कोसिस भएको छ। त्यो हिसाबले पोलिटिकल्ली अनेस्ट बजेट हो। फेरि बजेट नै सबै सर्वे सर्व पनि होइन, गभर्मेन्टको स्ट्यान्स कहाँनिर छ भन्ने कुराहरूमा पनि हुन्छ। जस्तै अहिले प्रक्रियामा हामी डिबेट गर्न सक्छौँ, तर प्रधानमन्त्रीले जसरी सेक्टर सेक्टर सेक्टरको मान्छेहरूलाई भेटिरहनु भएको छ त्यो स्टेप इन राइट डिरेक्सन नै हो। भलै त्यसको प्रायोजन के, त्यसको उद्देश्य पोलिटिकल गिमिक मात्रै हो कि त्यसको उद्देश्य इकोनोमिक, त्यसको ट्रान्जिसन चाहिँ इकोनोमीमा लैजाने भन्ने कुरा त अहिले देखिहाल्ने बेला भएको छैन। तर अन the face भ्यालुमा हेर्दाखेरि त्यो राम्रो स्टेप हो। बजेटमा चाहिँ एउटा upper middle class, middle to upper middle क्लासको एसपिरेसनहरू मजाले एक्सप्रेस भएको छ, मजाले सम्बोधन भएको छ, त्यसमा कुनै डाउट छैन। र अनेस्ट बजेट किन भनेको भने यही कुरा उहाँहरूको बाचापत्रमा पनि थियो। जस्तै आइटीमा काम गर्ने मान्छेले खुलस्त रूपमा नेपालमै बसेर लो ट्याक्स तिरेर काम गर्नको लागि ट्याक्स ब्राकेट बढाएको हो भन्ने कुरा थियो, त्यो पुरा गर्नुभयो, ठिक छ। मिडल क्लासको विस्तार गर्ने भनेर ट्याक्स सब्सिडीको कुराहरू आयो, ट्याक्स ब्राकेट लोवरिङको कुराहरू आयो, त्यो पनि ठिक छ। अब इन्फ्रास्ट्रक्चर वाइज केही कुराहरू आएको छ, त्यो पनि ठिक छ। काम गर्नलाई अलिकति सजिलो बनाउने भन्ने कुराहरू छ, ठिक छ। एउटा सम्बोधन, प्रत्यक्ष रूपमा सम्बोधन नभएको चिज चाहिँ इम्प्लोइमेन्टको हो। भलै त्यसमा आर्गुमेन्ट दिन सकिन्छ, अब बजेटमा फेरि बजेट भने त्यो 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 काइन्ड अफ लाइक हात्ती नै हो क्या, सबैले जसरी जसरी हेरे पनि हुन्छ त्यसलाई।
डेफिनेटली पोलिसीको कुरा भयो त्यो, जसरी छाए पनि भयो।
मैले हेरिरहेको मेरो आफ्नो साइडबाट चाहिँ यसले हाम्रो ग्रामीण इम्प्लोइमेन्टलाई चाहिँ कहीँ पनि छोएको छैन। रुरल इम्प्लोइमेन्टको लागि चाहिँ जस्तै म गाउँमा बस्ने मान्छे छु भने मैले आफ्नो गाउँमा गर्ने उद्यमलाई प्रोत्साहन गर्न सरकारले के गर्यो त भन्ने कुरा हेर्दाखेरि बजेटमा चाहिँ त्यो कुराहरू छैन। यो कुरा चाहिँ आर्गुमेन्टको विषय हो जस्तो पनि लाग्दैन मलाई, छैन नै। जस्तै एग्रिकल्चरमा तपाईँले हेर्नुहुन्छ भने 2 करोड रुपियाँ भन्दा बढी लगानी गर्नेलाई 40% क्यापिटल सब्सिडी पछि पेएबलवाला छ। अब त्यो 2 करोडको जाने भने त हाम्रो एग्रिकल्चरमा अहिले अवस्था भएको छैन।
एकदमै एकदमै गाह्रो छ।
भलै त्यहाँ पुग्नुपर्छ भन्ने चाहिँ मेरो पनि लाइन हो। मेरो आफ्नो पोलिटिकल क्लियर एजेन्डा चाहिँ जति धेरै मान्छेलाई हामीले कृषिबाट निकाल्न सक्यौँ त्यति मात्रै नेपालको कृषि उन्नत हुन्छ भन्ने चाहिँ मेरो पनि बुझाइ हो, होइन। तर त्यसको लागि अर्थमन्त्रीले सिधै ह्यान्डब्रेक तान्नुभयो कि बिस्तारै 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 गर्नुपर्ने चिज चाहिँ। त्यो भएर इम्प्लोइमेन्ट जेनेरेसन चाहिँ कति हुन्छ होला त यो बजेटले भन्ने एउटा इकोनोमिक साइमुलेसनको पार्ट त्यो मैले पनि गरेको छैन। तर यसरी हेर्दाखेरि अन the face हेर्दाखेरि इम्प्लोइमेन्ट जेनेरेसनमा चाहिँ कम छ। भएकोलाई हिजो लोवर मिडल क्लासलाई मिडल क्लासमा लिएर आउने काम यो ट्याक्स ब्राकेटको लोवरिङले गर्यो, लेभरेज दिने भयो त्यसले, होइन।
लिभरेज दिने भयो त्यसले चाहिँ।
तर फेरि इन्फ्लेसन कति बढ्छ भन्ने पनि फेरि त्यसमा एकाउन्ट गर्नु जरुरी छ।
त्यस्तो त हेर्नु बाँकी छ।
त्यो 3%वालाले त ध्वस्तै बनाउँथ्यो, त्यो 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 त नेट नेगेटिभमै लैजान्थ्यो। त्यसलाई वेब गरिसकेपछि मेबी त्यसमा अलिकति सुधार चाहिँ होला।
होइन, त्यो पनि अब कसरी अगाडि जान्छ भन्ने चिज इम्प्लिमेन्टेसनको पार्टमा चाहिँ
अब इम्प्लिमेन्टेसनको पार्ट होइन। तर यो बजेटले चाहिँ जेनजी आन्दोलनको जुन मर्म छ, सुशासनको मर्मलाई डिजिटलाइजेसन मार्फत केही हदमा रेस्पोन्स गर्न खोजिरहेको छ।
रेस्पोन्स गरिरहेको छ।
तर फेरि त्यो बढी भइरहेछ कि भन्ने लाग्छ मलाई, किनभने प्रत्येक मन्त्रालयको आफ्नै गुनासो पोर्टल, आफ्नै सुझाव पोर्टल राखेर त खासै त्यसको उपादेयता केही पनि छैन। फेरि सुशासनकै कुरा पनि प्रधानमन्त्रीले जसरी एउटा क्लोज क्याबिनेट पनि होइन, एउटा क्लोज निट मान्छेहरूबाट चलाइरहनु भएको छ, त्यसले फेरि सुशासनलाई ठुलो क्वेसन मार्क आइरहेछ। पर्टिकुलरली त्यो जुन पासपोर्ट छपाई प्रकरण एकदमै व्यापक आयो, जे देखियो त्यसमा, त्यसले चाहिँ अलिकति प्रब्लमेटिक नै क्रिएट गरिरहेछ।
जे देखियो जे देखियो।
इन टर्म्स अफ बजेटमा चाहिँ स्मार्ट मान्छेले ल्याएको बजेट भन्ने देखिन्छ, सोल्युसन ओरिएन्टेड हो कि होइन भनेर चाहिँ हेर्न बाँकी छ। भलै त्यसमा बुदागत रूपमा नै मैले अर्को पोडकास्टमा पनि बुदागत रूपमै त्यसको क्रिटिक गरेको छु, राम्रो पार्ट, सबल पक्ष, दुर्बल पक्षको कुराहरू, त्यही भएर अब त्यसलाई मैले अहिले यहाँ रिपिट गर्न चाहिनँ, होइन। तर जस्तै के हो भने सर्टेन कुराहरू चाहिँ पहिला अमूर्त रूपमा आउने कुराहरूलाई चाहिँ अहिले इन्स्ट्रुमेन्ट सहित नै भनिएको छ भनेपछि अलिकति ओनरसिप, अलिकति सोच विचार गरेर लिएर आएको भन्ने कुराहरू चाहिँ देखिन्छ। तर बिगेस्ट क्रिटिसिजम चाहिँ इम्प्लोइमेन्ट यसले कसरी क्रिएट गर्छ र इम्प्लोइमेन्ट को क्वालिटी कसरी इन्हान्स गर्छ भन्ने विषयमा चाहिँ यो बजेटले त्यति बोलेको छ जस्तो मलाई लाग्दैन।
जस्तै यसमा सन्देश अब यो जेनजी विद्रोहको तिनवटा जुन मुख्य एजेन्डा भनौँ न, एउटा सुशासनको एजेन्डा, अर्को चाहिँ भ्रष्टाचार होइन, अर्को चाहिँ रोजगार इम्प्लोइमेन्टको कुरा थियो होइन। जस्तो त्यसमा कुरा गर्दा तिमीले चाहिँ सुशासनको कुरा चाहिँ अब डेलिभरी भइरहेछ, तर स्टिल अब यो जसरी कार्यशैलीको कारणले गर्दा त्यो चाहिँ क्वेसनिङमा छ भन्ने भयो, यो क्लोज भयो होइन। अर्को चाहिँ नि इम्प्लोइमेन्टको पार्ट चाहिँ अब यो स्टिल अब बिग क्वेसनिङको रूपमा तिमीले त्यसलाई फ्ल्याग नै दियौ होइन, अहिलेसम्म रेड फ्ल्याग नै भयो होइन।
अहिलेसम्म रेड फ्ल्याग नै छ।
र एउटा इम्पोर्टेन्ट चाहिँ जो भ्रष्टाचारको कुरा छ, भ्रष्टाचार पनि एउटा प्रमुख चाहिँ नि मुद्दा नै थियो होइन। जस्तो प्रत्येक राजनीतिले त्यो आफ्नो राजनीति वरिपरि अर्थतन्त्र चलाउँछ, त्यसको लागि चाहिँ उसले त्यस्तै टिम फर्मेसन गर्नुपर्ने हुन्छ। त्यो नेपालको कन्टेक्स्टमा मात्रै होइन, वर्ल्ड जता पनि हेर्दा त्यही नै हुन्छ होइन। त्यो हुँदाखेरि चाहिँ अब यो सरकारको वरिपरि चाहिँ नयाँ फाइनेन्सियल प्लेयरहरू जन्मिने र फेरि पुरानो सरकारले जसरी आफ्नो एउटा साम्राज्य चलाइरहेको थियो पुरानो सरकारले अथवा के अरे पार्टीहरूले अथवा नेताहरूले, त्यसै गरी यो सरकारले अथवा यो पार्टीका नेताहरूले चाहिँ आफ्नो चाहिँ एउटा इकोनोमिक इम्पायर क्रिएट गर्नको लागि चाहिँ नयाँ मान्छेहरूलाई चाहिँ स्थापित गर्ने र पुरानो जो अर्थतन्त्रको चाहिँ एउटा चक्र थियो त्यसलाई तोड्ने स्थितितिर जाने अथवा नजाने स्थिति कस्तो देख्छौ तिमीले?
त्यो स्वाभाविक हो, होइन, त्यो स्वाभाविक नै हो। पुरानोहरू कि एडजस्ट हुन्छन् अहिलेको पोलिटिकल रेजिमसँग, कि कोल्याप्स नहुन पनि सक्छन्, कि अलि डिमिनिस्ड भएर रहन सक्ला।
के कोल्याप्स हुन्छन्, जान्छन्, मार्जिनलाइजतिर जान्छन्?
अब यो क्यापिटलको टेन्डेन्सी चाहिँ क्यापिटललाई पावर चाहिन्छ, पावरलाई क्यापिटल चाहिन्छ, यो रिलेसनसिप छ, होइन।
डेफिनेटली रिलेसन छ, कोरिलेटेड कुरा हो।
यो अहिले राजसभा सरकार मात्रै होइन कि भोलि गएर यो सरकार चेन्ज भएर अर्को कुनै एक सरकार आयो भने नि हुने त्यही नै हो।
डेफिनेटली त्यही नै हो।
अनि प्रत्येक नयाँ ठाउँमा नयाँ पोलिटिकल पार्टीले आफ्नो फ्लेभर अनुसारको मान्छे लिएर आउँछन्, त्यो स्वाभाविक हो। जस्तै अहिले तपाईँले हेर्नुभयो भने राजसभाको टप लिडरसिपमा धेरै पत्रकार हुनु त यो फ्लुक होइन क्या। किन भन्दाखेरि रवि लामिछाने पत्रकारिता ब्याकग्राउन्डबाट आउनु भएको छ भने चाहिँ
पत्रकार त्यसरी नै हामी भइहाल्यो।
उहाँसँग जोडिएका मान्छेहरू त त्यसरी नै आउने भयो होइन। अब बालेनसँग आउने मान्छेहरू एउटा सर्टेन टाइपको मान्छेहरू आउनुहुन्छ, सर्टेन विचारको मान्छेहरू आउनुहुन्छ, उहाँहरूको आफ्नो छ। अब उहाँहरू बिच नै कतिको टसल छ, अब त्यो अगेन मिडियामा आइरहेकै छ, त्यसमा धेरै हामीले कन्सपिरेसी थ्योरी क्रिएट गर्ने
एउटा त्यो अर्को हाम्रो अहिले टपिक्स पनि त्यो त्यति धेरै भएन होइन।
त्यो होइन, रिलेभेन्ट होइन, होइन। अब जहाँसम्म भ्रष्टाचार विरोधीको कुरा छ, यो भ्रष्टाचार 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 भन्ने कुराहरू चाहिँ हामीले without proper legal system rewriting नगरिकन यो भ्रष्टाचारलाई मात्रै छोएको चाहिँ मलाई चाहिँ चित्त बुझ्दैन। हेर्नु है, कस्तो भने मैले अघि नै भने नि, लिगल सिस्टम चाहिँ सेम राखेर मान्छेले यस्तो बिहेभ गर्दै हुन्थ्यो भन्ने कुरा गर्न मिल्दैन क्या, जन्मिरहेको छ।
सिस्टम त त्यहाँबाट त जन्मिरहेको छ यस्तो।
किनभने त्यो सिस्टमिक करप्सन भएर जस्तै अहिले एकदमै त्यो एउटा एकदमै राम्रो भयो, यो सार्वजनिक खरिद ऐन संशोधन गरिसकेपछि यसले भ्रष्टाचारको एक स्टेप कम गरायो क्या।
हो,
भनेको हो लमा चेन्ज भएर भ्रष्टाचार चाहिँ बाई प्रोडक्ट हो क्या। जस्तै मानिलिउँ तपाईँले जति भ्याल्यु हो त्यति भ्याल्युमा ल्यान्ड चाहिँ पर्चेज गरेको देखायो भने पनि चाहिँ लाग्ने कर चाहिँ यसरी निर्धारण हुन्छ भनिदियो भने मान्छेले अन्डर भ्याल्यु किन गर्थ्यो होला
फोर्स्ड भयो मान्छे त्यसको लागि।
होइन? जस्तै भ्याट बिलहरू चाहिँ यसरी यसरी चाहिँ डिम्ड इनपुट हुन्छ भन्यो भने त्यो भ्याट बिलको कारोबार नै हुन्थेन। भनेको हो यो करप्सन भन्ने चिजलाई चाहिँ यो चाहिँ कस्तो भयो भने सबैले भनिरहने तर समाधान कसैले पनि नखोजिरहेको, पाए सबैले मिलाइहाल्न पाए हुन्थ्यो जस्तो गरेको जस्तो कुरा लाग्छ क्या मलाई चाहिँ। त्यही भएर corruption, talking about corruption without fundamental legal change भनेको चाहिँ यो कहीँ पनि नपुर्याउने डिस्कसन हो क्या। त्यही भएर तत्त तत्त ठाउँमा रहेको लहरूमा चाहिँ अमेन्ड गर्ने हो भने करप्सन, जस्तै सामान्य कुरा मालपोतमा किन धेरै करप्सन हुन्छ भन्दाखेरि एकदम धेरै भिड हुन्छ, अनि एउटा वर्किङ मान्छेलाई त्यो भिडमा बस्नभन्दा कोही एउटा सजिलो हुने भयो होइन।
इन्फर्मल च्यानलबाट चाहिँ जाँदाखेरि चाहिँ सजिलो हुने।
जस्तै एउटा सिम्पल इक्जाम्पल हेर न, जस्तै तिलगङ्गामा पेड क्लिनिक छ नि होइन। अब त्यो पेड क्लिनिकमा भयो मान्छे गएर पेड क्लिनिकमा जान्छन्, उनीहरू छिटो छिटो सर्भिस लिन्छन्, आउँछन् होइन। अब हाम्रो गभर्मेन्टको रिसोर्सेसले त त्यो त्यसरी भ्याउँथ्यो भ्याउँथेन भनेर, जस्तै अब टिचिङमा गयो भने जसले पनि नर्सलाई अथवा चिनेको मान्छेलाई सोधेर गइहाल्नु पर्ने कारण किन भन्दाखेरि लाइन यदि लामो हुन्छ, लाइन किन लामो हुन्छ? गभर्मेन्टसँग त्यहाँ दिने प्रपर रिसोर्सेस छैन।
रिसोर्सहरू कुरा छ, सिस्टमको कुरा छ।
अब गभर्मेन्टले रिसोर्सेस कसरी जेनेरेट गर्छ भनेको गभर्मेन्टले रिसोर्सेसहरू चाहिँ सक्नेबाट प्रिमियममा लिएर नसक्नेलाई डिस्ट्रिब्युट गर्ने हो नि त गभर्मेन्टको काम भने त होइन।
नसक्नेलाई डिस्ट्रिब्युट
भनेको हामीले अब त्यो मान्छे चाहिँ छिटो लाइनमा छिटो मिच्न खोज्यो अथवा यो गर्न खोज्यो भन्नुभन्दा बरु त्यसको सिस्टममै लमै चेन्ज गर्ने अथवा लमै कुराहरू मिलाउने गरे भए त सायद हुन्थेन होला।
सिस्टममा हेर्दा जानु हुन्थेन।
जस्तै
जस्तो त्यो हुँदाखेरि चाहिँ जस्तो अगेन त्यही क्वेसनमा चाहिँ यो सरकारले आफ्नो इन्ट्रेस्टको चाहिँ नि इकोनोमिक टिम बनाउँछ भन्ने कुरामा चाहिँ कुनै निसन्देह, कुनै शङ्का चाहिँ छैन।
त्यो बन्छ, त्यो
अथवा त्यो हुँदाखेरि चाहिँ भ्रष्टाचारको अन्त्य भन्ने कुरा चाहिँ त्यो कन्टिन्युसनमै जान्छ,
कन्टिन्युएसनमै जान्छ। त्यो भ्रष्टाचारको अन्त्य हुँदैन, एउटा फर्मबाट अर्को फर्ममा चेन्ज। जस्तै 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 हामीले हेरौँ न, अब कतिसम्म भने तिमीले पनि सायद तिमीले नै भने होला, यो वारहरू किन चलिरहन्छ त भन्दाखेरि त त्यो भ्रष्टाचारसँग जोडिएको छ नि त होइन।
सिफ्ट हुने भयो, क्याम्प चाहिँ सिफ्ट हुने भयो।
त्यो एप्स्टिन फाइलमै हामीले हेऱ्यौँ भने भ्रष्टाचारको कति मुद्दाहरू त्यहाँ छ भनेको।
जस्तो अहिले चाहिँ अस्ति डिस्कसन भएको चाहिँ त्यो एआईसँग जोडिएको वार किन स्टप भएन भन्ने कुरा चाहिँ।
त्यही भएर त्यो एक्ज्याक्ट अब त्यो भ्रष्टाचार चाहिँ वान फर्म अर अदर भइरहन्छ क्या।
यस यस
अहिले टन्नै लिट्रेचर, एकाडेमिक लिट्रेचरहरू छ जसले चाहिँ भ्रष्टाचारलाई चाहिँ ग्रिज मनी भन्छ क्या। भनेको त्यो चाहिँ नराम्रो चिज होइन, त्यो चाहिँ ग्रिज मनी हो, त्यसले चाहिँ कुराहरू मान्छेलाई इन्सेन्टिभाइज गर्छ भन्ने कुराहरू पनि आइरहेछ होइन। तर मेरो लागि चाहिँ त्यो ठुलो कुरा होइन क्या। मेरो लागि चाहिँ भ्रष्टाचार निवारण गर्ने कानुन बनाउने कुरा चाहिँ ठुलो हो।